नमस्कार, कार्यक्रम विशेष कुराको यो तेस्रो अङ्कमा यहाँलाई स्वागत छ। हामीले नेपालमा भएको यो पछिल्लो राजनीतिक क्रान्तिपछिको अवस्थालाई मध्यनजर गर्दै यो विशेष कुरा ल्याएका थियौँ र यो तेस्रो अङ्कमा आइपुग्दाखेरि हामीले अघिल्लो एपिसोडहरूमा चाहिँ बौद्धिक अनि प्राध्यापकसँग कुराकानी गरेका थियौँ भने आज हामीले चाहिँ विशेष गरी यो नेपालको राजनीतिक आन्दोलनलाई विद्यार्थी कालदेखि नै अनुभव गर्दै भोग्दै आउनुभएको र पछिल्लो समय चाहिँ राजनीतिक विश्लेषण सँगसँगै आफ्नो व्यापार व्यवसायलाई पनि उद्यमलाई पनि सँगै लानुभएका IT विज्ञ हुनुहुन्छ। उहाँ विशेष गरी नेपालको राजनीतिलाई नजिकबाट चासो राख्नुहुन्छ भने सँगसँगै आफ्नो काम र उद्यमलाई पनि अगाडि बढाइरहनु भएको छ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक हरिराम रिमाल। स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
हरिरामजी, तपाईँ चाहिँ अब भनौँ न, मैले पृष्ठभूमि भनिसकेँ, तपाईँ चाहिँ नेपालको राजनीतिलाई एकदम नजिकबाट निहाल्नु भएको विद्यार्थीकालदेखि नै र सँगसँगै राजनीतिलाई लगेर राजनीति सँगसँगै तपाईँ आफ्नो उद्यमलाई पनि अगाडि बढाइरहनु भएको छ। र मलाई ठ्याक्क याद आयो क्या, तपाईँको चाहिँ यो राजनीति ठ्याक्क नेपालको कोर्स चेन्ज हुने बित्तिकै तपाईँको म हेर्दै थिएँ यसो, तपाईँले चाहिँ 3 वर्ष अगाडि नै रिपोर्टर्स क्लबमा प्रेस मिटमा भन्नुभएको रहेछ, अब नेपालको यो 3 पार्टीको मुख्य 3 पार्टीले गरिरहेको यो म्युजिकल चेयर छ नि, यो चाहिँ अब चल्नेवाला छैन, यो चाहिँ छिटै नै चेन्ज हुन्छ, अब युवाहरू त्यो चाहिराख्नु भन्नुभएको थियो तपाईँले, मैले सुनेँ त्यतिखेर पनि सुनेको थिएँ, अहिले फेरि रिमाइन्ड गरेर हेर्दाखेरि पनि त्यो भेटेँ। भनेपछि तपाईँले चाहिँ यो कसरी अनुमान गर्न सक्नुभएको थियो अथवा तपाईँसँग केही हिन्ट्स थियो कि कसरी त्यो बेलामै तपाईँले दाबीको साथ भन्नुभएको थियो? अलिकति यहाँबाट जाउँ न।
धन्यवाद। त्यसको खास अलिकति ब्याकग्राउन्ड के थियो भने, म चाहिँ एउटा समाज विज्ञानको विद्यार्थी भएको नाताले हामीले समाजलाई कसरी स्टडी गरेर हुन्छौँ र अलिकति यो IT सेक्टरमा काम गर्ने भावनाले हामी यसको डेटा साइन्स भन्छौँ, अलिअलि डेटाहरूलाई केलाइरहेको थिएँ मैले केही वर्ष यता, र त्यो डेटाको स्ट्रक्चरहरू स्टडी गर्दाखेरि चाहिँ मलाई डरलाग्दो तथ्याङ्कहरू मैले प्राप्त गरिराखेका थिएँ। जस्तो 78 सालको राष्ट्रिय जनगणनाको एउटा तथ्याङ्क केलाएको थिएँ मैले, त चाहिँ 78 सालमै मेरो त्यो जनगणनाको स्टडी तथ्याङ्क आइसके पछाडि अनि मैले चाहिँ ए ल विद्रोह चाहिँ अब ढिलो चाँडो नेपालमा चाहिँ विद्रोहको लागि तयार भएको रहेछ र विद्रोह हुन्छ भन्ने थियो। त्यसको मुख्य आधार के थियो भन्नुला भने नेपालको जनसाङ्ख्यिकी, त्यति बेलाको जनगणनाको जनसाङ्ख्यिकीलाई तपाईँले स्टडी गर्नुहुन्छ भने 1 करोड 24 लाख पपुलेसनहरू चाहिँ 18देखि 40 वर्ष हेरा त्यति बेला युवा समूह भनेर त्यसलाई व्याख्या गरेको थियो। अझ 16देखि 40 वर्ष भनौँ, 16देखि 40 वर्षको युवाहरूको ऊर्जावान पपुलेसन चाहिँ तपाईँको 1 करोड 24 लाख, त्यो भनेको प्रतिशतको आधारमा 46% हाराहारी 47 भन्नुहोस् तपाईँले, 47% चाहिँ यो ऊर्जावान पपुलेसनहरू थियो। र त्यो युथ पपुलेसनलाई चाहिँ सोसलिस्टहरूले के भन्छन् भने यो चाहिँ नि तपाईँको तरबारको धार हो भन्छन्। एउटा 2008 को अर्को एउटा मैले स्टडी गरिराखेको थिएँ कि त्यस्तो खालको ऊर्जावान पपुलेसन चाहिँ 25% भन्दा बढी ऊर्जावान पपुलेसन भएका 40वटा मुलुकहरूमा रिसर्च गर्दाखेरि चाहिँ त्यो 40वटा मुलुकहरूमा कुनै न कुनै खालका दङ्गा, आतङ्क, चोरी, लुटपाट र सुरक्षा थ्रेटका थुप्रै घटनाहरू बाहिर आइराखेका थियो। र त्योभन्दा अगाडि दुई चारवटा कन्ट्रीहरू जो श्रीलङ्का, तपाईँको चाहिँ यो अब जहाँ मुभमेन्टहरू ट्युनेसियादेखि फैलिँदै आएको, इन्डोनेसियादेखिका जति पनि यो अन्तर्राष्ट्रिय मुभमेन्टहरूलाई मैले स्टडी गरिराखेको थिएँ, त्यसको आधारमा चाहिँ मैले यो ठ्याक्क बङ्गलादेशको विद्रोह पछाडि पनि एउटा स्टाटस लेखेको थिएँ कि फर्स्टमा Sri Lanka, second Bangladesh, third what dot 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 what भनेर नेपालतिर मैले त्यो सङ्केत गरिराखेको थिएँ।
बङ्गलादेश।
र त्यस्तो खालको ऊर्जावान पपुलेसन, युथ पपुलेसन थियो हामीसँग। र त्यसलाई म्यानेज नगरेका कन्ट्रीहरू चाहिँ, म्यानेज गरेका कन्ट्रीहरू असाध्यै छिटो माथि जाने र त्यसलाई म्यानेज गर्न नसकेका कन्ट्रीहरूले चाहिँ यस्ता खालका द्वन्द्वहरूसँग जुधिराखेको इतिहास हामीसँग छ। र नेपालको सन्दर्भमा चाहिँ अझ त्यसमा तपाईँले के हुनुहुन्छ भने जुन विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादीभित्र चाहिँ त्यो युथहरूको रिप्रेजेन्ट चाहिँ राजनीतिक तहमा थिएन। उनीहरूले आफ्नो नेता खोजिराखेका थिए, त्यो पुरानो पार्टीहरूमा उनीहरूको आफ्नो नेता समूहहरू थिएन र उनीहरूको मुद्दाहरूलाई बुझ्ने कोही नेता पनि थिएन। अर्को सेकेन्ड पाटो के थियो त्यसको भन्नुला भने लगभग गएको वर्षको मात्रै तपाईँले अध्ययन गर्नुभयो भनेदेखि लगभग 8 लाख पपुलेसन, हाम्रो 8 लाख युथहरू चाहिँ विदेश जानको लागि कसैले चाहिँ नो अब्जेक्सन लेटर लिएर बसेका छन्, कोही चाहिँ श्रम स्वीकृति लिएर बसेका छन्। 8 लाख जति पपुलेसन हाराहारी वार्षिक तपाईँको विदेश गइराखेको स्थिति छ। त्यसमा तपाईँको सबै युथ समूह नै हो, युथहरू नै हो, यही उमेर समूहभित्रको मान्छे हो।
र तपाईँले सरकारले रोजगारी कति कति क्रिएट गर्छ त भनेर हेर्नुहुन्छ भने चाहिँ सरकारले चाहिँ जम्माजम्मी 50,000 मात्रै श्रम बजारमा 8 देखि 10 लाख तपाईँको चाहिँ मान्छेहरू युथहरू वार्षिक आइराखेका छ बजारमा, श्रम बजारमा काम गर्नको लागि योग्य भएर।
5-6 लाख 8
अनि त्यो तपाईँले चाहिँ जम्माजम्मी 50,000 मात्रै रोजगारी क्रिएट गरिरहनु भएको छ। अब यहाँ त स्वाभाविक थियो कि यहाँ ब्लस्ट हुने कुरा चाहिँ सामान्य सामान्य कुरा थियो, धन्न थेगिएर आयो जस्तो लाग्छ मलाई अझ, होइन? त्यसले गर्दाखेरि यस्तो ब्लस्ट, यस्तो डेन्जर सिचुएसनलाई लिएर अनि नेपालका पोलिटिकल पुराना पार्टीहरू चाहिँ फेरि के गर्दै थिए भन्नु होला भने त्यति बेला मैले जुन बेलामा स्पिच दिइराखेका थिएँ त्यो बेलामा चाहिँ उहाँहरू फेरि अदालतमा तपाईँको चाहिँ एउटा म्युजिकल चेयर, केपी ओलीले संसद विघटन गर्ने, त्यसलाई पुनर्स्थापना गर्ने, अदालतमा त्यति बेलाको तपाईँको चोलेन्द्र शमशेर राणा हुनुहुन्थ्यो प्रधान न्यायाधीश, उहाँले चाहिँ सरकारमा आफ्नो रिप्रेजेन्ट दुईजनालाई मन्त्री बनाइदियो भन्ने बार्गेनिङ गर्ने, अदालत र सरकारको बिचमा बार्गेनिङ चलिराखेको थियो।
है उसले प्रधानमन्त्री खाने हो हो।
अब यस्तो धराप आधारमा रहेर, यस्तो ऊर्जावान तपाईँको युथहरूको धराप आधारमा रहेर उहाँहरू अन्त अन्त नै तपाईँको गेम चाहिँ बाहिर बाहिर खेलिराख्नु भएको थियो।
अब
त्यस कारण यो एकदमै स्वाभाविक थियो र यसलाई त्यो दुई दिनको घटनाको क्रममा मात्र बुझ्नुहुन्न, यसको ब्याकग्राउन्ड पुराका पुरा तयार भएर बसेको थियो। यो एउटा बबल क्रिएट भएर बसिराखेको थियो। त्यो दुई दिनको आन्दोलनले चाहिँ त्यसमा छुस्स अलिकति सानो एउटा सलाई कोरेर एउटा झिल्को मात्र लगाइदिया हो जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको कुरा सुन्दा त यो भनौँ न, हामीले जति पनि राजनीतिक परिवर्तनहरू गर्छौँ, परिवर्तनपछि हाम्रो मेन मुद्दा हुनुपर्ने युवाहरूको मागको बारेमा अथवा बेरोजगारी समस्या, देशको आर्थिक विकास आदि कुराहरू हुन्छ नि, हामीसँग भएको आन्तरिक कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ सम्बोधन गर्नुपर्ने थियो। तर पार्टीहरू यसमा चाहिँ नराम्रोसँग चुकेको पहिला पनि हामी देख्दै आएको थियौँ र यसपालि पनि यो भनौँ न यो अवस्था हेर्दाखेरि चाहिँ पार्टीहरू नराम्रोसँग चुक्दै आएका थिए र उनीहरूले अरू कुराहरू पनि सुन्नेवाला थिएन। तपाईँको त अब धेरै ठाउँमा प्रोग्रामहरूमा जानुहुन्छ, त्यहाँ पनि अब सल्लाह सुझाव हुन्छ, प्रोग्राममा हिँडिरहनु भएको हुन्छ, तपाईँसँग धेरै मान्छेहरू हुनुहुन्छ। भनेपछि पुराना पार्टीहरू यसलाई सम्बोधन गर्ने भए उनीहरूलाई त्यो कुरामा ध्यानै थिएन भनौँ न, उनीहरूले यस्तो सोचेको पनि थिएन होला। के थियो तपाईँलाई के लाग्छ? उनीहरू पनि हुन त राजनीतिक परिवर्तनपछि आएका हुन्, तर उनीहरूले यो कुराहरूमा ध्यान दिएको थिएन अलिकति पनि?
होइन, हामीकोमा वास्तवमा हाम्रो नेपाली समाजलाई आज पनि हामी जस्तो जसले नेपाली समाजलाई अध्ययन गर्न चाहन्छौँ, नयाँ युथहरू नेपाली समाजलाई अध्ययन गर्न चाहनेखेरि उति साह्रो रिसर्चहरू भएको छैन, नेपाली समाजमै भएको छैन।
हो, छैन।
तपाईँले त्यस्ता रिसर्च पेपरहरू पाउनुहुन्न, होइन? तपाईँले एउटा मैले अरू त के अरू धेरै कुरा केही थिएन, मैले जब एउटा इकोनोमिक हिस्ट्री, नेपालको चाहिँ इकोनोमिक हिस्ट्री क्या इतिहास, त्यो तपाईँको चाहिँ के भन्दाखेरि मल्लकाल, लिच्छवीकाल, अनि त्यो बेलामा कसरी चल्थ्यो, त्यति बेलाको सोसाइटी कसरी चल्थ्यो, विनिमयहरू स्रोत साधन के थियो, अनि त्यस्ता सामान्य रिसर्चहरू पनि नेपालमा भएको छैन, होइन?
हो, त्यो अभ्यासै छैन हामीसँग, भएको थिएन
राजनीतिक दलहरू यति तपाईँको हावामा छ हेर्नुहोस्, त्यो तपाईँको चाहिँ के भन्दाखेरि तिनका त्यो घोषणापत्रहरू हेऱ्यो भने, चुनाव अगाडि घोषणापत्र हेऱ्यो भने त्यो कुनै पनि कार्यान्वयन नहुने त्यो हास्यास्पद जस्तो तपाईँलाई लाग्ने त्यस्तो खालको घोषणापत्रहरू पोलिटिकल पार्टीहरूले।
धेरै कुराहरू। त्यो त हामीलाई त एकदम खोस्टो जस्तो लाग्थ्यो, त्यो त केही पनि थिएन। हो हो, सामान्य मान्छेलाई लाग्छ त्यो रिसर्चमा जाने पनि सामान्य मान्छे, हामी त्यो राजनीतिमा पनि मेनिफेस्टो हेर्थ्यौँ उनीहरूको होइन चुनावको, त्यहाँ केही पनि थिएन। हामी कति रोजगार क्रिएट गर्न सक्छौँ ती कुराहरू केही पनि थिएन।
त्यस कारण उहाँहरूले यस्तो यस्तो तथ्याङ्कहरू केलाउने, डेटा साइन्समा काम गर्ने, यस्तो नयाँ नयाँ इनोभेटिभ कामहरू गर्ने राजनीतिक दलमा त त्यो कल्चरै छैन नि।
हजुर,
अब उहाँहरूले कसरी थाहा नपढिकन कसरी थाहा हुन्छ? भ्याकुममा त कुनै आइडियाहरू जेनेरेट हुँदैन नि।
हो, यसरी सोचौँ त हामीसँग लामो राजनीतिक विकास र राजनीतिक क्रान्ति चाहिँ अहिले लामो समयदेखि अभ्यास जस्तो भयो, तर उहाँले राजनीतिक त्यो विकासलाई अथवा क्रान्तिलाई त्यो टिकाउनलाई अथवा समाजलाई जोड्नको लागि चाहिँ यसको आर्थिक विकासको एउटा पक्ष हुन्छ नि, त त्यो पक्षलाई चाहिँ उहाँले ध्यानै नदिकन राजनीति मात्रै सही कुरा भन्ने भ्रम फैलाइदियो समाजको हरेक क्षेत्रमा, र त्यसले गर्दा चाहिँ युवाहरू अथवा हामीसँग अरू अरू सरकारको क्षेत्रको मान्छेहरू चाहिँ असन्तुष्ट थियो भनौँ न, त्यसले नै यो अवस्था पुर्याएको हो। खास के हो?
मुख्य चाहिँ जस्तो सामान्य यो युथहरूको अहिले जुन मैले हजुरलाई भने युथको पपुलेसनको कुरा, त्यो विदेश गएको लगभग नेपाल सरकारको डेटामा 50-60 लाख होला।
हजुर हजुर,
फेरि अनौपचारिक क्षेत्रहरू जो नेपाल सरकारको डाटामा छैन त्यहाँ पनि 8-10 लाख 15 लाख जति अनुमानित युथहरू विदेशमा बसेर काम गर्छन्।
विदेशमै छ
पश्चिम नेपालबाट ठुलो समुदाय चाहिँ भारतमा रोजगारीको लागि जाने गर्छ।
हरेक वर्ष हो लाखौँ
त्यो सबै तपाईँले जोड्नुभयो भने त्यो युथहरूकै समूह हो र त्यो चाहिँ करिब मेरो अनुमानमा 80 लाख हाराहारी युथहरूले बाहिरबाट पैसा कमाएर ल्याउँछन्।
हो छ। हजुर,
र नेपालको जिडिपीको स्ट्रक्चरलाई तपाईँले अध्ययन गर्नुभयो भने त्यो रेमिट्यान्सले 25% भन्दा माथिको योगदान चाहिँ जिडिपीमै गरिराखेको छ।
भूमिका गरिरहेको छ।
अनि पछिल्लो काल के भइराखेको थियो भन्दाखेरि यो IT industry एउटा नयाँ इन्डस्ट्रीको रूपमा विकसित भएर आयो, ग्लोबलाइज इन्डस्ट्रीको रूपमा विकसित भएर आयो, डिजिटल इन्डस्ट्री भनौँ होइन।
हो, त्यसले आफ्नो हामी कहाँ प्रभाव पार्यो भयो। हजुर,
र त्यो डिजिटल इन्डस्ट्री चाहिँ सरकारले कुनै खालको पोलिसी, कुनै खालको नीति नियम कानुन नबनाइदिँदाखेरि नै त्यो हामी जस्तै युथहरूले, म पनि त्यही क्षेत्रमा काम गर्छु, हामी जस्तै युथहरूले जबरजस्त रूपमा प्यासनको रूपमा त्यो IT सेक्टरलाई चाहिँ सबैभन्दा ठुलो इन्डस्ट्रीको रूपमा नेपालमा इस्टाब्लिस गरिसकेका थियो अवस्था।
चलाइरहेको छोटो समयमा हो नि हो,
जस्तो तपाईँले मलाई लाग्छ कि सरदर 1 खर्ब जति नेपाली पैसा तपाईँको नेपालमा आउटसोर्सिङ कम्पनीहरूले काम गरेर क्रिएट गर्छन्।
मार्फत हो,
त्यसपछि 50 अर्ब जति हाराहारी, 50 देखि 60 अर्ब रुपियाँ हाराहारी, यसको अब एक्ज्याक्ट डेटा छैन किनभने नेपाल सरकारसँग केही पनि नभए हुनाले तपाईँको 50 देखि 60 खर्ब रुपियाँ चाहिँ यहाँहरू जस्तो कन्टेन्ट क्रिएट, आज हामीले जुन कन्टेन्ट क्रिएसन गरिराखेका छौँ यो कन्टेन्ट क्रिएसन युट्युबमा जान्छ, मोनिटाइजेसन हुन्छ, टिकटकमा जान्छ, मोनिटाइजेसन हुन्छ, फेसबुकको इन्स्ट्यान्ट आर्टिकल हुन्छ, यो विभिन्न सोर्सहरूबाट चाहिँ हाराहारी तपाईँको 50 लाख हाराहारी चाहिँ के अरे 50 अर्ब हाराहारी यसको वार्षिक यो एकदमै गुणात्मक रूपमा बढी वृद्धि भइराखेको थियो।
हो, त्यसमा जाउँ हो, आइरहेको थियो।
यो यसको मार्केट थियो भन्दाखेरि अरू तपाईँले चाहिँ जस्तो चाहिँ इन्टरनेट सेवा प्रदायकहरूबाट लिने आन्तरिक बजार चलायमानको कुराहरूदेखिबाट लिएर मोबाइल फोनको कुराहरूदेखिबाट लिएर तपाईँले चाहिँ के भन्दाखेरि यो ब्यान्डविथ खपत गर्ने अरू सबै इन्टरनल सोर्सहरूलाई हेऱ्यो भने फेरि त्यहाँ पनि 50 अर्ब हाराहारी गर्दाखेरि 2.5 खर्बको इन्डस्ट्रीको रूपमा यो IT industry विकास
फेरि त्यो छ, त्यो विकास भइरहेको थियो, विकास भइसकेको थियो भन्न।
भइसकेको थियो।
तर यो हो, तर यो हजुर
अनि यो इन्डस्ट्रीलाई चाहिँ तपाईँको सरकारले पुराका पुरा व्यवस्था गर्यो,
उसलाई थाहै छैन यो बारेमा, ऊ अनभिज्ञ छ।
यसलाई पुराका पुरा व्यवस्था गरिराखेको थियो। र यो इन्डस्ट्रीलाई चाहिँ यो इन्डस्ट्रीको बारेमा पोलिसी बनाउने, यसलाई इन्जेक्ट गर्ने, यसलाई चाहिँ तपाईँको अलिकति रोल आउट गर्ने कुराहरूमा चाहिँ जसले काम गरिराखेको छ त्यो मान्छेहरूलाई पोलिसीको लेभलमा चाहिँ काम गर्न दिएको भएदेखि उसले चाहिँ अलिकति चाहिँ तपाईँको यसलाई अलिकति रुल गरेर लान्थ्यो होला, व्यवस्थित गर्थ्यो होला।
सपोर्ट गर्नु सरकार चाहिँ अझ व्यवस्थित। हजुर
त्यहाँनिर पनि ग्याप भएको जस्तो लाग्छ मलाई।
त्यही त, हामी यसरी बुझौँ न, एक चाहिँ संसारभरि भएको यो हाम्रो जुन आइटीको विकास चाहिँ नेपालमा ऊ भइसकेको थियो भने एक खालको विकास भइसकेको थियो, त्यो पार्टीहरूलाई पनि थाहा थिएन, उनीहरू चाहिँ हामीले गरे भन्थे भन्न चाहिँ। जस्तो अब नेपालमा मोबाइलको विकास हो, 5Gहरू आयो नर्मली भने नेपालले आफूले आन्तरिक रूपमा गरेको विकास त होइन नि त। तपाईँले जस्तो इन्टरनेटको विकास, ब्यान्डविथहरू लिने कुराहरू हामी आन्तरिक रूपमा आफू सक्षम हुने कामहरू भइरहेको थियो। सँगसँगै हाम्रो लामो सङ्ख्याको युवाहरू चाहिँ बिचरा बेरोजगार हुनुहुन्थ्यो, अनि विदेश जानदेखि लिएर स्वरोजगारमा पनि धेरै गाह्रो थियो अवस्थाहरू। त्यसले गर्दाखेरि भित्रभित्रै उहाँको भनौँ न तपाईँले बुझेअनुसारको यो एक खालको क्रान्तिको लागि चाहिँ तयारी अवस्थामा थियो युवाहरू भनेर बुझ्न सकिन्छ। यो 2 दिनको 2-4 दिनको तयारी हो नि, यो लामो खालको तयारी हो कि कसरी भनेर कसरी बुझ्ने यसलाई चाहिँ?
होइन, त्यो अघि मैले तपाईँलाई भने जुन बबल एउटा क्रिएट भएर बसिरहेको थियो, यो 2 दिनमा चाहिँ तपाईँले चाहिँ त्यो सलाई कोरेर त्यसमा आगो झोस्दिएको मात्रै हो। यो दन्दनी बल्नको लागि तयार भएर बसिराखेको थियो कि यो चाहिँ तपाईँको चाहिँ पहिला नै यसको मैले अघि तपाईँलाई जुन ब्याकग्राउन्ड भने यो चाहिँ तयारी अवस्थामा थियो।
हजुर हजुर
यसले चाहिँ एउटा यो कस्तो एउटा चाहिँ गीतामा एउटा रोचक त्यो अर्जुनलाई चाहिँ कृष्णले सम्झाइरहनु भएको हुन्छ, युद्धको लागि तयार गरिरहनु भएको हुन्छ।
हजुर पर्छ
अर्जुनले मानिरहेको हुँदैन, मानिरहेको छैनन् अर्जुनले, डराइरहेको हुन्छन्, यो हुन्छ त्यो हुन्छ, आफन्तहरू छन्, के छन्, लड्नु हुँदैन भन्नु त्यो।
मोटिभेटेड दिन्छन्, मैले पढाएको छु हो, म ऊ डराइरहेको हुन्छन्, म गोली हान्न तयारै हुँदैन भन्छ, के को लागि?
अनि कृष्णले त्यो बेलामा के हुन्छन् भने, अर्जुन
यो सिनारियो तयार भइसक्यो,
युद्धको लागि तयार अवस्था तयार भइसक्यो, रणभूमि बनिसक्यो, अब तिमीले युद्धमा भाग लिने कुरा र नलिने कुरा अरे युद्ध रोकिनेवाला छैन, युद्ध असम्भावी छ, युद्ध निश्चित छ, भइसक्यो।
तिमीले गरे नगरे अथवा नलिने कुरा हो। त्यो एकदम मजा छ तपाईँको, भइसक्यो।
तिमीले त्यो युद्धमा भाग लियौ भने त्यो युद्धले न्याय पाउँछ, त्यति मात्रै चाहिँ हो।
न्याय पाउँछ
त्यस कारण तिमी युद्धमा नलिने कुरा नगर भनेर उनलाई सम्झाउँछ। त्यसकारण यो बबल रेडी भएर बसेको थियो, त्यो किताबमा भने जस्तै रेडी भएर बसेको थियो। यसलाई कसले झोस्ने, त्यहाँ सलाई कोरेर कसले झोस्ने भन्ने मात्रै थियो होइन।
मात्रै
र यो पछिल्लो पटकको बिचमा अलिकति मलाई डर के थियो भने, म समाज विज्ञान अलिकति अध्ययन गरेको मान्छे, अलिकति पढेको मान्छे, मलाई डर के थियो भने बिचमा तपाईँले त्यो चाहिँ त्यो बबल चाहिँ यो राजावादी आन्दोलन आइरहेको थियो, बिचमा स्टेप बाई स्टेप रेगुलरली आइरहेको थियो।
अरू हो हो
हुन त त्यसले अन्तर्राष्ट्रिय समर्थन प्राप्त गर्दैन थियो, घरेलु समर्थन पनि प्राप्त गर्दैन थियो होइन।
त्यही पनि केही समय
तर त्यो पनि तपाईँको हुन्छ नि, त्यो बबल चाहिँ फेरि त्यतापट्टि पो जान्छ कि भन्ने एउटा झिनो कता कता मेरो कतै ब्याकग्राउन्डबाट मलाई चाहिँ त्यो एउटा कुनै मेरो विवेकलाई सम्झाइराखेको थियो,
हो, त्यही पृष्ठभूमिमा हामी लामो समय हुर्किया हो नि त।
त्यो भनिराखेको थियो र त्यता नगइदिए हुन्थ्यो भन्ने थियो मलाई, बुझ्नु भएन?
हो अच्छा, युवाकै हातमा बसोस् दिएको कुरा हो।
किनभने तपाईँको चाहिँ जो ब्याकफायर नहोस्, किनभने ब्याकफायर पनि धेरै समय टिक्दैन। त्यस कारण त्यतापट्टि नजाओस् भन्ने थियो र समाज पछाडि नजाओस् भन्ने थियो।
समाज पछाडि नजाओस् भन्ने सोच्ने त हो नि, दुःख नपाउनु।
र अहिले चाहिँ जे भयो त्यो चाहिँ राम्रोको लागि भयो र सही टाइममा सही तरिकाले यो बबल्स ब्लास्ट भएको छ र यसले चाहिँ सही निकास दिन्छ जस्तो लाग्छ मलाई।
हजुर। अब तपाईँहरू चाहिँ सही भयो, राम्रै भएछ, हामीले पनि बुझ्ने थियो, बुझिरहेको छौँ। तर पुराना पार्टीहरू चाहिँ फेरि होइन भनेर उनीहरू चाहिँ दुई चार दिन धैर्यता नगरिकन यत्रो वर्ष चाहिँ देशमा भनौँ न उनीहरूको आफ्नो चाहिँ अब देशमा एउटा शासन सत्ता सँगाले होइन लामो समय गरे, उनीहरू त फेरि सल्लाह लगाइरहेको छन् होइन यो त गलत, यो आउँ के के भनेर उनीहरू त अझ रिभर्स हुनको लागि अथवा उनीहरू यो यही कुराहरूलाई उ गर्नुको लागि यो केही पनि होइन भन्ने टाइपले चाहिँ प्रस्तुत भइरहेको नि समाजमा। यो चाहिँ के हो खास?
होइन, पुरानो पार्टीप्रति मेरो त्यस्तो धेरै चाहिँ आवेग रोष त्यस्तो खास केही पनि छैन, किनभने यो बबल्सको एउटा सन्देश के पनि हो भने पुराना पार्टीहरूलाई निमिट्यान्न भएर तिमीहरू जाऊ भनेर भनेको होइन। यो आन्दोलनले तिमी सच्याउ,
टाइम छ, अझै मौका छ, हो चुनावलाई सदुपयोग गर।
तिमीलाई मौका छ, तिमी सचिएर आऊ, होइन, तिमी सचिएर आऊ।
हो हजुर,
तिमी चाहिँ के भन्दाखेरि तिमीले यो अघि जुन बबल्सको क्रिएट गरेँ मैले युथहरूको, जुन युथहरूको तपाईँको डेटा साइन्सले देखाइरहेको कुरा मैले तपाईँलाई भने, त्यो चिजलाई सम्बोधन गर, तिमीलाई निषेध गर्ने हामी कुनै यो आन्दोलनको कुनै ऊ छैन भनेर यो पुरानो पार्टीहरूलाई पनि सचेत गराएको यो आन्दोलनले म्यासेज दिएको, शिक्षा दिएको, होइन, यस्तो अवस्था छ, तिमीले यसलाई एड्रेस गरेर अगाडि जाऊ, तिमीलाई हामी स्वीकार गर्छौँ भनेर यो आन्दोलनले भनिरहेछ।
एउटा म्यासेज दियो भने शिक्षा दियो यसले। हजुर, एउटा म्यासेज दियो भने शिक्षा दियो। हो हो हजुर हजुर,
यो आन्दोलनले कुनै पार्टीलाई निषेध गरेर जाने भन्ने कुरा गरेको छैन, यो आन्दोलनले ब्याकफायर गरेको छैन।
त्यो त होइन,
तर अब कसरी तपाईँको चाहिँ यो पार्टीहरू अगाडि आउँछन् भन्ने कुरा, प्रस्तुत हुन्छन् भन्ने कुरा छ।
प्रस्तुत हुन्छन् भन्नेमा भर पर्छ नि त, उनीहरूको भविष्य त्यसमै ऊ होला।
र यो विशेष गरी नेपाली कङ्ग्रेसभित्र जे कुराहरू चलिरहेछ, गगन थापा र चाहिँ विश्वप्रकाश शर्मा दुई महामन्त्रीहरूले जे गरिरहनु भएको छ, उहाँहरूको भिडियो, उहाँहरूको अपिलहरूलाई मैले लगातार फलो गरिराखेको छु।
हजुर, उनीहरूमा के स्वीकार्यता छ, आत्मआलोचना भेटेको छ।
अलिकति त्यो गल्तीप्रतिको प्रायश्चित, आत्मालोचना र नयाँतर्फ जाने उहाँहरूको सोचाइ छ। नेपाली कङ्ग्रेसलाई त्यो ठाउँमा उहाँले लान सक्नुभयो भने नेपाली कङ्ग्रेसले धेरै ठुलो क्षति बेहोर्छ जस्तो मलाई लाग्दैन।
हजुर,
यो आन्दोलनको म्यासेज पनि त्यो होइन, काङ्ग्रेस सिद्ध, एमाले सिद्धियो, माओवादी सिद्ध भनेको होइन, बुझ्नु भएन?
भन्ने होइन। हजुर,
तिमीले चाहिँ यो जलजलामान युवा पुस्तालाई तिम्रो पार्टीको निर्णायक ठाउँमा लिएर आऊ भनेको आन्दोलनले, तिमी छोड, पुग्यो तिम्रो दिन।
समयमै सुध्रेर चुनावलाई सदुपयोग गर्छ। हजुर, युवाहरूलाई दियो,
कतिपटक खान्छौ तिमीले, एकचोटक राजनीतिक आन्दोलनमा भाग लिए भनेर ब्याज स्याज प्याज त्यसको सात पुस्तासम्म खाइरहने, तर तिमी फेरि यता चाहिँ राजालाई चाहिँ फेरि विरोध गर्ने।
सबै खाइसक्यो। हो, त्यो त मिलेन।
यो त यो लिगेसीको परम्पराको कुरा। मैले हिजो चाहिँ 46 सालमा लडेको थिएँ, 62 सालमा लडेको थिएँ, त्यस कारण मैले मात्र अवसर पाउनुपर्छ भन्ने कुरा र ज्ञानेन्द्र शाहले चाहिँ मेरा पुस्ताले लडेर बनाएको देश हो, त्यस कारण हामीले मात्र राजा हुन पाउनुपर्छ भन्ने कुरामा के फरक छ, के भिन्नता छ?
राजतन्त्र त्यसमा त भिन्नता भएन।
उहाँहरूको त एउटै कुरा भयो, होइन? त्यस कारण यसको विरुद्धमा, यो लिगेसीको विरुद्धमा, यो पार्टीको विरुद्ध होइन, यो कङ्ग्रेसको विरुद्ध होइन, एमालेको विरुद्ध होइन, माओवादीको विरुद्ध होइन।
हजुर, होइन।
उहाँले सोचे हुन्छ, उहाँले त्यतापट्टि लान नखोजे हुन्छ। यसले चाहिँ एउटा उनीहरूलाई म्यासेज के दिइराखेको छ त भन्दाखेरि
यही संविधान अन्तर्गत बसेर तपाईँ आफूलाई सुधार गर्नुहोस्
तपाईँहरूले सधैँ लिगेसीको कुरा नगर्नुहोस्। मैले त यति क्रान्ति गरेँ, यति जेल बसेँ, यो गरेँ, त्यो गरेँ, सधैँ यो कुरा नगर्नुहोस्। अब यसको अर्थ छैन, यसको मूल्य तपाईँले जति मूल्य तपाईँको देशलाई गुण लाउनुभयो त्योभन्दा ब्याज स्याज प्याजसहित तपाईँलाई देशले तिरिसकेको छ भन्ने म्यासेज हो जस्तो लाग्छ मलाई।
भनेपछि अब यो अहिले जस्तो अब चुनाव घोषणा भइसकेको छ फागुन 21मा, अब टाइम पनि आइसक्यो भनौँ, बिस्तारै आउँछ। यो पुराना पार्टीहरूले चाहिँ यो चुनावलाई सदुपयोग गरेर उनीहरूले त्यहाँबाट भन्नु युवाहरूलाई अझ साथ दिएर अघि बढ्नुमा फाइदा देखिन्छ कि होइन? उनीहरू चाहिँ अलि निस्तेज किसिमले होइन यो जेनजीलाई अझ पेल्छु अथवा हामी यस्तो भन्ने जस्तो टाइपले देखिन्छ नि त खासको त। उनीहरूले चाहिँ चुनावमा गएर अझ चुनावलाई सदुपयोग गरेर अब नयाँ म्यान्डेट लिएर आउँदा चाहिँ राम्रो हुने होइन, खास के हो?
होइन, नेपालको अहिलेसम्मको तपाईँले अध्ययन गर्नुभयो भने जस्तो 46 सालमा, 46 सालको तपाईँले चाहिँ बहुदलीय शासन स्थापना भएपछि तपाईँले अध्ययन गर्नुभयो भने बहुदल पक्षधर आन्दोलन पक्षधर दलहरू नै पार्टी त थियो, पूर्व पञ्चहरूले पनि पार्टी खोलेका थिए होइन, पूर्व पञ्चहरू कमजोर भएर ढल्या होइन नि, होइन।
हजुर, पछि नि त्यो त हामीले देखेकै कुरा हो नि बहुदल। हजुर, थियो, पार्टी बनाएको थिए, हो, होइन होइन,
यस्तै गरी अलिकति यसलाई डाक्टर बाबुरामले हलाल भन्नुहुन्छ, मलाई त्यो शब्द कहिलेकाहीँ सापटै लिन मन लाग्छ।
हो हो,
अलिकति हलाल स्टेप, यो मात्रात्मक परिवर्तन मात्रै भएको थियो। राजाले आफूसँग भएको कार्यकारी अधिकार संसदलाई अथवा राजनीतिक दलहरूलाई दिएको मात्रै हो, राजा त गइसकेका थिएन, त्यस कारण पञ्चहरू कमजोर हुनुपर्ने कारण केही थिएन।
दिए, हो, थिएन थिएन, तर पनि
तर नेपाली समाजले आन्दोलित त्यति बेलाको तपाईँको आन्दोलित बहुदल स्थापना गर्ने नयाँ म्यान्डेटका पक्षधरका नेकपा माले, पछि एमाले बन्यो, नेकपा माले र कङ्ग्रेसलाई नै त्यति बेलाको आन्दोलनका म्यान्डेटका दलहरूलाई नै चुनावमा चाहिँ ठुलो पार्टीको रूपमा स्थापित गराएर लिएर आए।
नयाँ म्यान्डेटलाई जनताकै म्यान्डेट भनौँ न, कङ्ग्रेस चुनावमा दियो, गयो। हजुर हजुर, त्यही भयो।
तपाईँले हेर्नुभयो भने 64 सालमा नेकपा माओवादी विद्रोही चाहिँ पक्षको रूपमा आएको थियो।
हो,
माओवादीलाई नै त्यसको मूल म्यान्डेट नेपाली पिपुलहरूले त्यो आन्दोलित मूल झन्डै झन्डै होइन, झन्डै झन्डै बहुमतको अवस्था भनौँ तपाईँको चाहिँ दिएर चाहिँ त्यो पार्टीलाई सबभन्दा ठुलो लार्जेस्ट पार्टीको रूपमा स्थापित गराएर ल अब गर तिमीले आफ्ना आन्दोलनका कुराहरू तिमीले हिजो आन्दोलनमा के के गर्छु, देश सिङ्गापुर बनाउँछु, के स्विजरल्यान्ड बनाउँछु भनेको कुरा बनाऊ देश भनेर जनताले म्यान्डेट दिएर पठाए।
दिएर झन्डै नै 2/3 नै हो, 2/3 अवस्थामा दियो दियो। जिम्मेवारी सुम्पिदियो भनौँ न, तिमीलाई हामीले दिएको छौँ।
मधेसमा त्यही बेलामा विद्रोह भएको थियो।
हो, ठ्याक्कै लगाएको थियो,
तपाईँले हेर्नुभयो भने मधेसी जनअधिकार फोरमको नाममा विद्रोह भएको थियो। त्यो विद्रोहलाई पनि तपाईँले मधेसको पार्टीभित्र मधेसलाई उल्लेख्य मत दिएर पिपुलहरूले अनुमोदन गरे होइन।
उनीहरूले दिएको थियो। हो, त्यो त अस्ति भएर हाम्रो थाहै छ त।
त्यसकारण हरेक विद्रोहलाई चाहिँ नेपाली समाजले अनुमोदन गरेको छ। त्यसरी हेर्नुहुन्छ भने अब आउने निर्वाचनमा पनि जेनजी पुस्ताको यो विद्रोहलाई नेपाली समाजले अनुमोदन गर्छ, 100% अनुमोदन गर्छ।
हजुर, हो
र त्यसमा चाहिँ अब पुराना पार्टीहरूले यो जेनजी पुस्ताको म्यासेजलाई, अहिले जुन म्यासेजको कुरा गरेँ मैले हजुरलाई, नेपाली कङ्ग्रेसले यत्रो ठुलो चाहिँ हाम्रो अर्थतन्त्रमा भूमिका खेलेको रेमिट्यान्स दिने युवा पुस्ता, यत्रो ठुलो IT इन्डस्ट्रीमा काम गरिरहेको युवा पुस्ता, हामीले रोजगारी दिन नसकिने आफ्नो हिसाबले तपाईँको बनाइरहेको इन्डस्ट्री होइन, यस्तो पुस्तालाई हामीले इग्नोर गरेर जान हुँदैन।
हो, उनीहरूको माग स्वरोजगार भइरहेको पुस्ताहरू।
यिनका नेता, यिनका तपाईँको चाहिँ के भन्दाखेरि यिनीसँग यिनका ए फलानु हाम्रो नेता हो भनेर चाहिँ भन्न सक्ने पुस्तालाई हामी हाम्रो पार्टीको निर्णायक ठाउँमा, निर्णायक तहमा, अझ म त भन्छु अझ बढी लोकतान्त्रिक, जस्तो नेपाली कङ्ग्रेस कसरी आउनुपर्छ जस्तो लाग्छ मलाई भने नेपाली कङ्ग्रेसले चाहिँ अहिले विशेष गरी जेनजी पुस्ताको आन्दोलन भएको हुनाले यसलाई समेट्ने गरी उसले केही समय क्रियाशील सदस्यता खोल्ने, उसको एक महिना होला, 1.5 महिना होला, 2 महिना होला, एउटा समय राखेर उसले क्रियाशील सदस्यता खोल्ने।
हजुर, हो,
जति जेनजीहरू आउँछन् नेपाली कङ्ग्रेसले निशर्त तपाईँको चाहिँ के भन्दाखेरि जेनजी पुस्ता तोकेर तपाईँको चाहिँ क्रियाशील सदस्यताहरू बाँड्ने र सबै क्रियाशील सदस्य, देशभरिका क्रियाशील सदस्यहरूलाई डाइरेक्ट इलेक्टेड गरेर सभापतिको निर्वाचन गराउने, पार्टी सभापतिको निर्वाचन गराउने, पार्टी पदाधिकारीको निर्वाचन गराउने, डाइरेक्ट इलेक्टेड गरेर, र त्यसमा चाहिँ कोटा विशेष गरी 20% हुन्छ, 25% हुन्छ, अथवा जनसङ्ख्याको रेसियो हेरेर तपाईँले जनसङ्ख्याको रेसियो हेर्नुहुन्छ भने 46% तपाईँको चाहिँ युथहरूको पपुलेसन छ भने त्यो पार्टीहरूले कम्तीमा 20% त निर्णायक ठाउँमा स्थान दिनुपर्छ।
हो, हजुर, राख्नु पर्यो
त्यसमा चाहिँ युथहरूले मात्र प्रतिस्पर्धा गर्छ। त्यस्तो खालको एउटा सिस्टम बनाएर चाहिँ उहाँहरूले ल्याउन सक्नुभयो भने त्यो पार्टीले खासै धेरै क्षति बेहोर्छ जस्तो मलाई लाग्दैन। त्यो पार्टी पुनः जुर्मराएर आउँछ। र जेनजी पुस्ताको पनि अहिलेको आन्दोलनको पनि माग त्यही नै हो।
प्रतिनिधित्वसहित
नेकपा एमाले पनि त्यसै गरोस्, नेकपा एमाले पनि सङ्गठित सदस्यता ओपन गरोस्, खोलोस्, जेनजी पुस्ताको लागि विशेष गरेर खोलोस् र त्यसले विशेष महाधिवेशन गरोस् र विशेष महाधिवेशन मार्फत चाहिँ त्यो तपाईँको चाहिँ जनसाङ्ख्यिक रिप्रेजेन्ट तपाईँको चाहिँ युथ कोलाई चाहिँ उसको थायी कमिटीमा, निर्णायक त उसको थायी कमिटी हो, उसले जहिले पनि माथिबाट निर्णय गर्दै तल तल लाद्दै ल्याउँछ। भनेपछि निर्णायक कमिटीमा चाहिँ युथहरूको 20%, 25%, 30% कति उसले दिन सक्छ, त्यहाँ चाहिँ युथहरूलाई रिप्रेजेन्ट गरायो भनेदेखि युथहरूको जेनजी आन्दोलनको रिप्रेजेन्ट यो पार्टीभित्र हुन्छ।
हुन्छ।
र डाइरेक्ट डेमोक्रेसी यो छलकपट गरेर होइन। मैले तपाईँलाई अघि अस्ति पनि त्यो भिडियो हजुरले राम्रोसँग हेर्नुभएछ रिपोर्टर्स क्लबको, त्यसमा मैले अर्को के पनि कुरा भनेको छु भने यो अहिले चलिरहेका तपाईँको चाहिँ दलहरूको चाहिँ अल्पमतको डेमोक्रेसी प्र्याक्टिसमा छ।
हो हो
अल्पमतको डेमोक्रेसी भनेको कस्तो भन्नु होला भने काठमाडौँ क्षेत्र नम्बर 1 मा 3 लाख पपुलेसन छ, 35-36 हजार मान्छेले मात्रै भोट खसाल्छन्।
हो हो नि, भोटै खर्च
तपाईँको 7-8 हजार मान्छे चाहिँ ल्याएर प्रकाश मान सिंह चाहिँ 7,500 मत ल्याएर जित्नु भएको छ।
हो,
अब उहाँलाई भ्रम के परिदिन्छ भन्दाखेरि म चाहिँ 3 लाख मान्छेको रिप्रेजेन्ट हो, होइन नि।
सबै जनता होइन होइन,
3 लाख पपुलेसन त बाहिर छ, भोटैमा छैन। अहिले म्यासिभ जेनजी पुस्ताको मतदाता नावलीमा नामै छैन भनेर उहाँहरू आफैले भनिराख्नु भएको छ।
हो हो नि,
र अर्को तपाईँको डरलाग्दो तथ्याङ्क के पनि आइराखेको थियो भने गएको निर्वाचनमा 49%, 51% मात्रै भोट झरेको।
हो नि,
यहाँले हेर्नुहोस् त्यति बेलाको डेटा, 49%ले मतदान प्रक्रिया बहिष्कार गरेको छ भने त्यो त आन्दोलनमा आउँछ नै आउँछ।
धेरै युवाहरू त्यहाँ सहभागी नै भएको छैनन्, थाहा छ, आउँछ,
त्यसले त्यो ट्याक्स बियर गर्छ, त्यो उपभोक्ता हो, राज्यलाई त्यसले ट्याक्स बुझाउँछ, यहाँ भएको स्वाभाविक इकोनोमिक गतिविधिहरूमा त्यो सामेल हुन्छ, सहभागी हुन्छ होइन।
सहभागी हुन्छ। हो
भनेपछि त्यो अनि राज्यले दिनुपर्ने, डेभलपर दिनुपर्ने सेवा सुविधा भोट हाल्नेलाई मात्र दिन्छु भन्न त मिल्दैन, भोट हाल्ने र मलाई जिताउने 7,000लाई मात्र दिन्छु भन्न मिल्दैन।
हो नि, मिल्दैन।
सबै 3 लाख पपुलेसनलाई तपाईँले सम्बोधन गर्नुपर्छ भने विद्रोहमा पनि त्यो पपुलेसनलाई तपाईँ आउनु रोक्न सक्नुहुन्न। भनेपछि अनि म चाहिँ सारा मान्छे सारा पपुलेसनको रिप्रेजेन्ट भनेर दाबी गरेर त्यो संसदको अङ्कगणित मात्रै खेलाएर आफूलाई चाहिँ के भने अल्पमतको बहुमतको प्रधानमन्त्री भनेर त भएन।
हजुर हजुर,
यो दलहरू चाहिँ त्यो संसदको तपाईँको अङ्कगणितलाई बहुमत बनाएर सारा देशको रिप्रेजेन्ट हो भनेर उहाँहरूले दाबी गरिराख्नु भएको थियो र ठुलो समुदाय 46% पपुलेसन भएको ठुलो समुदाय चाहिँ त्यो संसदको मूल तहमा कतिजना तपाईँले नाम भन्नुहोस्, एकजना जेनजी पुस्ताको नाम भन्न सक्नुहुन्छ तपाईँले चाहिँ संसदमा रिप्रेजेन्ट छ भनेर?
छैन, एक दुईजना होला जम्मा टोटलमा, दुई चारजना।
होइन होला, त्यो पनि भर्खर त्यो राजसभा मार्फत तपाईँको एक दुईजना आएको हो होइन, एक दुईजना हुनसक्छ।
अँ हजुर,
म के भने अब जेनजी प्लस हुनुभयो होला अलिकति, सुभाष नेमाङको छोरा, त्यो पनि लिगेसीबाट आउनुभएको उहाँ।
अँ अँ अँ
नभए उहाँहरूले खुला रूपमा तपाईँको चाहिँ कति युथहरूलाई चाहिँ स्पेस दिनुभएको छ त राज्यको निर्णायक तहमा।
हो, छैन,
अनि त्यसले विद्रोह नगरे के गर्छ? दुनियाँभरि जुन जुन समुदायले बढी राज्यमा कन्ट्रिब्युसन गर्छ अनि त्यही समुदायलाई पेलेपछि के हुन्छ?
हो, त्यही त।
विद्रोह हुँदैन। स्वाभाविक छ यो कुरा त, विद्रोह हुने कुरा त।
अर्को भनेको जो हाम्रो जेनजीको मुख्य माग हामी आन्दोलनभन्दा अगाडि पनि सुन्थ्यौँ नि, एउटा चाहिँ भ्रष्टाचारको लागि उनीहरूले जसरी पनि भ्रष्टाचार नियन्त्रण, र अर्को भनेको चाहिँ अब त्यो बेला सोसियल मिडियाको थियो होइन। अहिले भ्रष्टाचार नियन्त्रण चाहिँ कसरी हुन्छ खास? अहिलेको जो अहिले अवस्थाले यही स्पिडमा गयो भने भ्रष्टाचार नियन्त्रण गर्न सक्ला जस्तो लाग्दैन। नेपालमा चाहिँ ठुलो मात्रामा चाहिँ अब हामीले पनि थाहा पाए आन्दोलनमा देखियो, पैसा चाहिँ सबै चाहिँ अर्थतन्त्रभन्दा बाहिर छ पैसा होइन, भ्रष्टाचारको धेरै कुराहरू छन् भने यो यसलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भ्रष्टाचारलाई चाहिँ?
अब भ्रष्टाचारलाई न्यूनीकरण भनौँ हामीले, कन्ट्रोल अथवा भ्रष्टाचार सिद्धिएको भन्ने त संसारभरि काहीँ पनि छैन होइन।
हजुर, त्यही मिल्दैन पनि छैन, तर त्यो हामी लिस्टमा अलिक तल हुन्।
अब न्यूनीकरणको लागि चाहिँ यसमा केही उपायहरू छ जस्तो लाग्छ मलाई, त्यो युथहरूसँगै छ जस्तो लाग्छ मलाई।
हजुर
जस्तो मैले चाहिँ नि अघिल्लो पटक निर्वाचन लड्दाखेरि भ्रष्टाचार चाहिँ नियन्त्रण गर्न सक्ने, नियन्त्रण यसलाई कन्ट्रोल गर्न सक्ने भनौँ न, यसका लुप्स होल्सहरू के के छन् भनेर मैले हेर्दाखेरि दुई तिनवटा कुरा देखाएको थिएँ।
हजुर, अँ
एउटा चाहिँ नि तपाईँले सरकारी निजी क्षेत्र बजारमा म्यासिभली डिजिटलाइज गर्ने।
हो
डिजिटलाइज प्रणाली भनेको रेकर्डेड प्रणाली हो। रेकर्डेड प्रणालीले चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो ब्याकअप बस्छ त्यसको एउटा त्यो होइन, त्यो डिजिटलाइज गर्ने, अत्याधिक डिजिटलाइज गर्ने सेवा सुविधाहरूमा एउटा त्यो। दोस्रो चाहिँ नि मैले के भनेको थिएँ भन्नु होला भने अहिले अरूले पनि उठाइराख्नु भएको छ, यो नोटबन्दीको कुराहरू आइराखेको छ, अन्त अन्त पनि हजुरले सुनिरहनु भएको होला।
हो, हजुर हजुर,
500 र 1000को नोट भनेको नेपालको भ्रष्टाचारको केन्द्रको नोट हो।
हो
किनभने प्राविधिक रूपमा तपाईँले हेर्नुहुन्छ भने शेरबहादुर देउवाको घरमा त्यत्रो पैसा भेटियो भनेछ, नोटै भेटिएको छ तपाईँको।
हो,
किनभने ब्ल्याक मनी तपाईँले चाहिँ के भन्दाखेरि मानिलिउँ 2-4 करोड 5 करोड 10 करोड पैसा चाहिँ घरमा राख्नु पऱ्यो भनेदेखि त्यसले छुट्टै तनाव क्रिएट गर्छ।
हजुर, हो नि।
त्यस कारण तपाईँले चाहिँ 500 र 1000को नोटलाई नोटबन्दी गरेर बन्द गरेर तपाईँले 100को नोट चलाइदिने अहिलेलाई क्यासलाई, र म्यासिभली तपाईँले चाहिँ डिजिटल करेन्सीमा फोकस हुने र डिजिटल कारोबारलाई तपाईँले चाहिँ एक्स्ट्रा सब्सिडीहरू दिएरै तपाईँले डिजिटल कारोबारलाई चाहिँ बढी बढावा दिनुभयो भने यो धेरै भ्रष्टाचारको हाम्रो अहिले भइरहेकोमा धेरै नियन्त्रण हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मेन चाहिँ अब तपाईँ आफै पनि चुनावमा सहभागी भएको मान्छे होइन, तपाईँ आफै उठ्नुभएको। अब मेन चाहिँ हाम्रो सबै भ्रष्टाचार, मेन भ्रष्टाचार बढी चाहिँ चुनावको बेला आसपासमा, त्यसकै लागि चुनावलाई नि मेन हाम्रो यो चुनाव जुन प्रक्रिया छ नि, यो सिस्टम छ नि, यो यस्तो चुनावको यो विधि खालको यो खालको चुनावले गर्दा बढी भ्रष्टाचार हुन्छ भनिन्छ होइन। तपाईँले भने जस्तो अब मानौँ अब चुनावमा कम खर्च गर्ने भने पनि उतातिर डिजिटलमा पनि फेरि साइबर सेना पाल्ने के के गर्ने खर्च त भइरहेको हुन्छ, गरिरहेको छन् गर्न त होइन। यो चुनावी यो अहिलेको जुन प्रक्रिया नै छ नि, यो यसलाई चाहिँ हाम्रो यसलाई चाहिँ सुधार गर्ने के गर्नुपर्छ हामीले खास, किनकि भ्रष्टाचारको मेन केन्द्र त त्यहीँ हुँदो रहेछ बढी।
होइन, अहिले चाहिँ कम्तीमा एउटा मलाई कस्तो मलाई चाहिँ के लाग्दैन भने जस्तो तपाईँले अध्ययन गर्नुभयो भने अहिले म्यासिभली के कुरा आइरहेछ भने भ्रष्टाचारको केन्द्र भनेकै राजनीतिक दल र नेताहरू हुन् भन्ने आइरहेछ होइन।
हजुर, हजुर
त्यस्तो अलिकति देखिया पनि छ केही मात्रामा भनौँ, तर मलाई लाग्दैन कि यो मात्रै हो, राजनीति मात्रै भ्रष्टाचार केन्द्र होइन, राजनीतिको इपिसेन्टरहरू पनि छ।
हजुर
तपाईँले त्यसलाई चाहिँ के भन्दाखेरि कर्मचारी तन्त्र सबैभन्दा ठुलो इपिसेन्टर हो जस्तो लाग्छ मलाई।
हजुर हजुर, हो नि,
राजनीतिक दलभन्दा पनि ठुलो इपिसेन्टर कर्मचारी तन्त्र हो।
हो।
र अहिलेसम्म भएका तपाईँको चाहिँ सबै तपाईँले हेर्नुभयो भने मिलेमतो कर्मचारी संयन्त्र, निजी क्षेत्र र तपाईँको चाहिँ के भन्दाखेरि राजनीतिक दलको मिलेमतोमै भ्रष्टाचार भइरहेछ।
उनीहरूलाई पनि राजनीतिक समस्या छ नि त। हजुर, मिले महत्त्वमा, हो हो हो
त्यसले गर्दा अहिले यो आन्दोलनले, जेएनजी आन्दोलनले एउटा इपिसेन्टरलाई चाहिँ अलर्ट गरे हो, अलर्ट मात्रै गरे होइन।
हो, अलर्ट गरे।
अरू अरू इपिसेन्टरहरू चाहिँ जस्ताको तस्तै छ।
त्यहाँबाट उनीहरूले हजुर
त्यसकारण अब यो कसरी सल्भ हुन्छ, कसरी हल हुन्छ त भनेर तपाईँले भन्नुभयो भने चाहिँ आउँदो निर्वाचनमा यो तपाईँले चाहिँ के भन्दाखेरि आन्दोलनलाई, यो जेनजी आन्दोलनलाई, यसका मुद्दाहरूलाई इस्टाब्लिस गर्ने गरी यसको अपनत्व ग्रहण गर्ने एउटा पार्टी तुरुन्तै गठन हुनुपर्छ, युथहरूको पार्टी।
हजुर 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 हो
हुन त बालेन शाहको नेतृत्वमा त्यो पार्टी आउँछ भन्ने मैले सुनिराखेको छु, गजागुजु कता कता मबाट पनि त्यो कुराहरू आइरहेको छ।
हजुर
तर तपाईँको चाहिँ के भन्दाखेरि त्यस्तो एउटा कुनै पार्टी बन्नुपर्छ, बलियो पार्टी बन्नुपर्छ, त्यसलाई नेपाली समाजले अनुमोदन पनि गर्छन् र त्यो पार्टीले तपाईँको चाहिँ के भन्दाखेरि हाराहारी राम्रो चाहिँ बहुमततर्फ जान सक्यो र 2/3 हाराहारीमा जान सक्यो भने यो संविधान संशोधन गर्ने म्यान्डेट लिएर त्यो पार्टी आयो भने यो संविधान संशोधन मार्फत चाहिँ अनि थुप्रै कामहरू गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर तपाईँले जस्तो बालेन शाहको नाम लिनुभयो, बालेनजी एकजना मात्रै हो कि यो भन्नु न, तपाईँले धेरै हेर्नुहुन्छ समाजमा, अरू पनि धेरै त्यस्तो व्यक्तित्व छन् होला नि त लिड गर्न सक्ने अथवा पार्टीलाई हाँक्न सक्ने, राजनीति गर्न सक्ने मान्छेहरू बालेनजी मात्रै हो कि अरू पनि छन्?
होइन, अब यस्तो हुन्छ, अहिलेसम्म देखिएको चाहिँ बालेन शाह हो, तर अब के हुन्छ भने यो अहिलेको अन्तरिम
हजुर सरकार।
सरकार र अन्तरिम सङ्कट भनौँ यसलाई, यो अलिकति तरल अवस्था चाहिँ यो निर्वाचनभन्दा अघिल्लो अवधिसम्म चाहिँ अलिकति तरल अवस्था रहन्छ र यति बेला हुने राजनीतिक गतिविधिहरूले नेताहरूको निर्माण गर्ने गर्छ।
हजुर हजुर हो, किनकि अब
नयाँ नयाँ अनुहार तपाईँले आज भोलि पनि डिजिटल प्लेटफर्महरूमा देखिरहनु भएको छ, जेनजी पुस्ताकै त्यो आन्दोलनमा सामेल नभएका नयाँ नयाँ जेनजी पुस्ताहरू कता कता विराटनगरबाट आएर के दाहाल मैले समथिङ उनको भाषण सुनिराखेको छु।
हजुर हजुर हो हो हो
र त्यसरी तपाईँको चाहिँ के भने नेतृत्व निर्माण हुने प्रोसेस अगाडि जान्छ। तपाईँले अगाडि पनि हेर्नुभयो भने बालेन शाह पनि कोही चिनजानको तपाईँको चाहिँ अनुहार होइन, त्यो चाहिँ त्यो भने त्यति बेलाको चुनावको तपाईँको रापतापले नै त्यो एउटा चाहिँ अनुहार चाहिँ एउटा स्थापित भएर आयो।
मान्छे होइन, हो हो चुनावको ताकत अवस्थाले निर्माण भएको
त्यस कारण त्यस्तै खालको परिप्रेक्ष्य बन्छ र निर्वाचनसम्ममा अरू कोही अनुहारहरूलाई पनि तपाईँको चाहिँ देखिन्छ र त्यो इस्टाब्लिस हुन्छ जस्तो लाग्छ मलाई।
देखिन्छ होला। केही अनुहारहरू त हामीले समाजमा अरू काम गरेका पनि देख्न त देखिन्छ धेरै ठाउँमा होइन। अनि यो पछिल्लो जुन मन्त्री परिषद गठन भयो होइन, अहिले 3 जना मात्रै मन्त्री हुनुभएको छ, आज भोलिमै अब नयाँ मन्त्री परिषदहरू थप हुने कुरा भएको छ, थपिने कुरा उहाँहरूको जो काम गराइहरू छ नि, हामीले सुरुमै अलिकति हेर्दाखेरि यो चाहिँ स्पिड कस्तो लाग्छ तपाईँलाई भन्नु, उहाँको यो अहिलेको स्पिड हेर्दा चाहिँ यसले 6 महिनामा केही न केही भनौँ न, त्यति अब यो चुनावी सरकार हो होइन, अन्तरिम हो, त्यही पनि केही गर्ला राम्रो कामहरू
अब यसलाई चाहिँ यो अन्तरिम सरकार भए पनि यसलाई मूलत तीनवटा म्यान्डेट छ जस्तो लाग्छ मलाई। यो सरकारले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा, यो सरकारको काम चाहिँ फगत चुनावको म्यान्डेट मात्र हो जस्तो मलाई लाग्दैन।
मात्र।
यो आन्दोलनको म्यान्डेटलाई चाहिँ यो सरकारले संस्थागत गर्दै लिएर जानुपर्छ। त्यो म्यान्डेट भनेको के हो भने भ्रष्टाचार विरुद्धको म्यान्डेट, बुझ्नु भएन?
एकदम हो
त्यो भ्रष्टाचार विरुद्ध यो सरकारले के के गर्न सक्छ त?
हो नि।
कुनै उच्चस्तरीय तपाईँको चाहिँ के भन्दाखेरि अख्तियारभन्दा पनि तपाईँको बलवान खालको चाहिँ तपाईँको संयन्त्र बनाएर लिएर जान सक्छ कि?
हजुर हजुर
कम्तीमा 46 सालभन्दा पछाडिको सबै कर्मचारी तन्त्र र राजनीतिक नेतृत्व सबैको तपाईँको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा जबरजस्तमा आइराखेको छ अहिले। यो सबैको सम्पत्ति छानबिन गर्नको लागि सम्भव छ के?
त्यो सम्भव छ नि होइन, त्यो सम्भव छ, सम्भव छ।
इम्पोसिबल के छ? यो सरकारलाई पुराका पुरा अन्तर्राष्ट्रिय समर्थन छ।
अब अहिले झन् डिजिटल जमाना, सम्पत्ति सबै होइन।
हेर्नुहोस्, यो सरकारलाई पुराका पुरा अन्तर्राष्ट्रिय समर्थन प्राप्त छ यो सरकार।
हो
तपाईँ हेर्नुहोस्, भारतले बनाएको भनेर आरोप लाग्ने गर्यो, चाइनाले पनि यो सरकारलाई समर्थन गरेको छ, अन्तर्राष्ट्रिय सबै समुदायले तपाईँले बधाई दिइसक्नु भएको छ।
छ,
अघिल्लो प्रधानमन्त्रीले तपाईँको चाहिँ इन्डिया जानको लागि इन्डियामा बोलाएन भनेर कत्रो ठुलो सङ्घर्ष गरिराख्नु भएको थियो।
जान अनुमति पाउनु भयो नि उहाँले त।
यो सरकारलाई प्रधानमन्त्री मोदीले सिधै फोन गर्नुभएको छ, होइन? त्यो त यत्रो अन्तर्राष्ट्रिय समर्थन प्राप्त भएको सरकारले गर्नु नसक्ने कुरा के छ? यसले गर्नु सक्छ। यो तपाईँको एउटा चाहिँ यो उहाँ यो अन्तरिम सरकारले त्यसमा केही गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को, दण्डहीनताको अन्त्य।
हो
पटक पटकसम्म नेपालमा तपाईँले दण्डहीनताको अन्त्य हुने हो भने तपाईँको चाहिँ के भन्दा यस्ता खालका क्रान्ति फेरि पनि हुन्छ।
हो
किनभने यो तपाईँको चाहिँ यो अस्ति भएको 2 दिनको आन्दोलनमा जुन तोडफोड र आगजनी छ, यसमा संलग्नहरूलाई उच्चस्तरीय तपाईँको चाहिँ छानबिन आयोग बनाएर अविलम्ब यिनीहरूलाई तपाईँको चाहिँ कानुनी दायरामा लिएर आउनुपर्छ।
हो हजुर
यो सरकारले त्यो काम पनि गर्न सक्छ।
त्यही त। अगाडिको त हामीले त्यस्तो देखेनौँ होइन, अगाडि पनि जस्तो द्वन्द्वको बारेमा, द्वन्द्वबाट हामीले नेपाली समाज द्वन्द्वबाट आयो, सत्तामा गएर कामहरू केही पनि भएन नि त, जघन्य मानव अधिकार उल्लङ्घनका कामहरू भएनन् र ती पीडितहरू पनि धेरै पीडितमा बसे कि उनीहरू, त्यो भएको भएर दण्डहीनताको लागि चाहिँ यो सरकारले अब कति कदम चाल्न सक्छ त्यो देखिनु पऱ्यो होइन।
हो हो हो, भएन भएन, हो, सक्छ सक्छ। यो सरकारलाई तपाईँको चाहिँ के भने अन्तर्राष्ट्रिय समर्थन छ, राष्ट्रिय समर्थन छ, आन्तरिक समर्थन छ र आन्दोलनको बलले इस्टाब्लिस भएको सरकार हो।
हजुर
यो सरकारलाई तपाईँले भन्नुहुन्छ भने त संविधानभन्दा बाहिरबाट यो सरकार कसरी गठन हुन सक्छ भनेर पटक पटकसम्म कुरा उठेको होइन।
हो हो
त्यो त कुरा उठ्दैन। यत्रो ठुलो पावरफुल सरकार छ, यसले तपाईँको अथोरिटी चलाउन सक्छ यो 3-4वटा क्षेत्रहरूमा।
हजुर हजुर हजुर।
यसले म्यान्डेट लिएर सुशासनको सेक्टरमा, छानबिन गर्ने सेक्टरमा र तपाईँको चाहिँ के भन्दाखेरि यो तिनवटै सेक्टरमा यो सरकारले काम गर्न सक्छ र काम गर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
त्यो त हामीले अब म्यान्डेट अनुसार त सरस्वती त्यही हो, तर अब यतिका दिन भइसक्यो। अस्ति भर्खर एउटा भनौँ न त्यत्रो खालको चाहिँ जघन्य भनौँ न हिंसा भयो, हत्या भयो, त्यत्रा मान्छेहरू मरे। अब त्यो पछि चाहिँ सरकार गठन यति समय भयो होइन, उनीहरूले अब अगाडिको यो जुन हाम्रो हत्यारा भनौँ न, अब हत्या हिंसामा संलग्नहरूलाई उनीहरूलाई समातेर पक्रेर कारवाही गर्नुपर्ने थियो कि अथवा यो समयसम्म त ढिलो भएन किनकि भने के भइरहेछ
होइन, मलाई लाग्छ अब यो एउटा विडम्बना चाहिँ के हो भने माधव सर, यो नेपालकै विडम्बना हो जस्तो मलाई लाग्छ। हेर्नुहोस्, 15जना नेपालमा अहिलेको दुःखदायी स्थिति के, तपाईँले सबैले सर्वस्वीकार्य समाजमा चाहिँ तपाईँको राजनीतिक दलमा नलागिकन देशलाई मात्र योगदान गरेका 15जना मान्छे खोज्नु पनि अहिले सकस परिरहेको सरकारलाई।
दण्डहीनतालाई चाहिँ हामीले हजुर हो नि,
यो दलहरूले कति धेरै तपाईँको चाहिँ
उनीहरूले कब्जा गरेका थिए राज्य संयन्त्रमा।
राजनीतिक गजगज गरेको भन्ने कुरा यो पनि अर्को प्रमाण हो कि तपाईँको व्यापारी, तपाईँको चाहिँ इस्टाब्लिस के भने प्रोफेसरहरू, तपाईँको चाहिँ इस्टाब्लिस समाजमा इस्टाब्लिस गर्नुपर्ने समाजसेवकहरू, सारा मान्छे दलतन्त्रमा फसेको छ होइन।
हो हो हजुर हजुर हो नि।
त्यस कारण दलहरूबाट अलिकति अलग भएर हो
दलहरू भित्रै भित्रै सब राजनीति छिरेको थियो, अदालतमा थियो, प्रशासनमा थियो, पुलिसमा थियो, सबै ठाउँमा होइन।
हो हो त्यसले गर्दा यो विडम्बना पूर्ण हो
अनि त्यहाँ कर्मचारी तन्त्रमा त्यत्तिकै थियो र उनीहरूले चाहिँ सबैजना मिलिमिली लुटिरहेको अवस्था थियो क्या खास।
हो हो
त्यो अवस्थाले गर्दाखेरि पनि भन्नु अब राम्रा मान्छेहरू यहाँ नेपालमा बसेनन्। अनि अस्तिको जो हाम्रो भनौँ न मन्त्री परिषद गठन हुने आसपासमा त अब यो भ्रष्टाचारीलाई कारवाही गर्ने यो छिटो छिटो मुद्दा उठ्लाएको थियो नि त। यो राप र तापको यो बल यो शक्तिमा चाहिँ अलिकति भ्रष्टाचारको कुराहरू सबै कुरा छिटो होला, दण्डहीनताको कुराहरू आएको थियो, तर फेरि सेला जस्तो हो कि भयो कि त्यही भएर चाहिँ यसलाई कसरी लानुपर्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ यो अब अहिलेको सरकारलाई खास यो बारेमा?
हो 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 होइन, सेलाको होइन यसको। अब मैले अघिल्ला तपाईँले सरकारको बाध्यताको कुरा भनिहालेँ।
हो
यो सरकार पहिला चाहिँ यो के भने सकेसम्म 8-10वटा मन्त्रालय मन्त्री परिषद अलिकति पूर्णतातर्फ जानुपर्छ।
हजुर गठन
अहिले समस्या के भइराखेको छ, उहाँले के झेलिराख्नु भएको छ त प्रधानमन्त्रीज्यूले भन्दाखेरि, उहाँले जसलाई मन्त्री बनाएर जोसँग काम गर्न खोज्नु भएको छ त्यो मान्छे मन्त्री बन्न मानिराखेको छैन।
हजुर हो
जो मान्छे तपाईँको चाहिँ के भन्दाखेरि यो के भन्दाखेरि बच्चाहरूको रगतमा आफ्नो चाहिँ भविष्य खोजिरहेछ, ती मान्छेहरू चाहिँ तपाईँको चाहिँ के भन्दा मन्त्री बन्नु पर्यो भनेर त लाइन लागिराखेको अवस्था छ।
भोलि थियो नि हो।
यो विडम्बनापूर्ण स्थितिबाट यो सरकार गुज्रिराखेको छ।
मन्त्री बन्न पनि त्यहीँ घुसपेट भइरहेको छ बुद्ध पनि सिंहदरबारमा त जाने लड्को हेर्दा पनि बाहिर आन्दोलन हुन्छ, मान्छे भित्र छिर्छन्, फेरि कहाँबाट आउँछन्, जेनजी हो भन्छन् होइन।
हो हो होइन, लाज लाग्नुपर्ने हो।
त्यो कति गाह्रो छ नि त
आजको डेटमा तपाईँले मलाई मन्त्री बन्न जानुहोस् भनेर भन्नु भने म मान्दिनँ, अस्वीकार गर्छु।
त्यो हो त्यही त
किन बच्चाको रगतमा तपाईँले आफ्नो पोलिटिकल फ्युचर खोज्ने हो?
हो त्यही त।
त्यो अधिकार कसैलाई, कसले दियो त्यो म्यान्डेट मलाई मन्त्री बनाऊ भन्ने म्यान्डेट,
अस्तिसम्म उनीहरू कहाँ गायब थिए थाहा छैन, अघि आइरहेछन् फेरि
त्यो म्यान्डेट कसले दियो उहाँहरूलाई मन्त्री दाबी गर्ने गएर अहिले होइन?
फेरि जबरजस्ती गर्ने फेरि कोही त्यस्ता पनि छन् भएन।
त्यस कारण अहिलेको यो बेला त्यो मन्त्री दाबी गर्ने, यो गर्ने, त्यो गर्ने होइन।
हजुर
बिचरा त्यो 72-75जना मान्छेहरूको रगतमा उहाँहरूले आफ्नो पोलिटिकल फ्युचर खोज्ने बेला हो यो।
हो नि त्यही त
यो सङ्क्रमणमा तपाईँले चाहिँ के भन्दाखेरि राज्यलाई कसरी तपाईँले सहयोग गर्न सक्नु त्यसरी जाने हो नि त होइन।
हो।
तपाईँको प्राइभेट सेक्टरमा त्यत्रा भाटभटेनीका त्यत्रा स्टोरहरू तपाईँ आगजनी भएको छ।
धेरै उयो भएको छ
तर तपाईँको चाहिँ के भने प्राइभेट सेक्टर अहिले लगानी मैत्री तपाईँको चाहिँ हुन्छ नि, लगानीकर्ताहरूमा एउटा चाहिँ त्रास सिर्जना भएको छ।
विश्वासको वातावरण हो
तपाईँको चाहिँ के भन्दाखेरि यो यस्ता खालका त्रासहरूलाई हामीले कसरी चाहिँ निमिट्यान्न बनाएर लान सक्छौँ र फेरि एउटा चाहिँ के भने मार्केटलाई चलायमान हुनु लान सक्ने स्थितिमा लान्छ कसरी गर्ने, यस्ता ठुल्ठुला च्यालेन्जहरू भएको बेलामा मान्छे करियर खोज्न जाने, पोलिटिकल करियर खोज्न जाने
हो नि। अर्थतन्त्र चलायमान मन पऱ्यो नि त। हजुर हजुर त्यही त राजनीति डर्टी गेम भन्थ्यो, यो त एकदमै डर्टी डर्टी जस्तो देखिने क्या हेर्दाखेरि खास हामी हेर्छौँ नि त।
होइन।
अब अर्को भनेको यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा कार्यकारीको कुरा आइरहन्छ क्या जहिले पनि नेपालमा, पहिलादेखि पनि उठ्थ्यो होइन, हामी अब पहिलादेखि सुन्ने पनि आएको। यसलाई चाहिँ अलिकति लानुको लागि अब अहिलेको चुनावमा त त्यो हुँदैन होइन, संसदको चुनाव हुन्छ, त्यसपछिको बाटो हुने कि अथवा यो प्रत्यक्ष चाहिँ कसरी चाहिँ सम्भव छ नेपालमा? प्रत्यक्ष यो झन् अटोक्रेसीमा जान्छ अथवा उनीहरू झन् प्रत्यक्ष भएपछि झन् उनीहरू झन् जाने या एकतन्त्रीय हुन्छ, संसारमा त यो सिस्टम भनौँ न लोप भइसकेको छ, नेपालमा यस्तो होला कि भन्ने पनि मान्छेले फेरि त्यो एङ्गलबाट नै हेरिरहेको हुन्छन् क्या।
होइन, यसमा चाहिँ मेरो अलिकति हो होइन, हामीले चाहिँ अलिकति नेपाली समाजलाई राम्रोसँग अध्ययन गरेनौँ कि जस्तो लाग्छ।
त्यही त
म कहिले पनि एकपटक एक दुई साल म जुन बेलामा डाक्टर बाबुराम भट्टराईसँग थिएँ, उहाँको पार्टीमा लागेको थिएँ, यसको जेनजी केन्द्रीय सदस्य थिएँ म, केन्द्रीय परिषद सदस्य।
हजुर हजुर
त्यो पार्टीमा लाग्दाखेरि चाहिँ एकपटक मैले यसकोमा अलिक बढी अध्ययन गरेँ।
हो
त्यो पार्टीको मुख्य मुद्दा थियो कि कार्यकारी, प्रत्यक्ष निर्वाचित कार्यकारी भने। तर म जति अध्ययन गर्दै जान्छु त्यो मुद्दाहरूबाट म त्यति भाग्दै जान्छु,
हो नि अँ
र मलाई त्यसका तथ्यहरूले मलाई त्यहाँबाट भगाउँदै जान्छ।
अँ
तपाईँले कुनै अमेरिकी समाज, कुनै चाइनिज समाज, कुनै ठाउँमा प्रत्यक्ष कार्यकारी लाग्नु होला, नेपाली समाजमा त्यस्तो सम्भव छैन।
अँ अँ हो
नेपाली समाजमा लादिसकेका छ।
यो यही मुलुकमा हो तपाईँको चाहिँ
पहिला 240 वर्ष प्रत्यक्ष भनौँ न, त्यही त भयो।
ल होइन, त्यो तपाईँले मान्नुभयो भने जस्तो भीमसेन थापा 18 वर्ष तपाईँको चाहिँ के भने कार्यकारी प्रमुखको रूपमा रहे, उनलाई चेक एन्ड ब्यालेन्स गर्ने कुनै निकाय थिएन।
हो हो
जुद्ध शमशेर 15 वर्ष, चन्द्र शमशेर 30 वर्ष, जङ्गबहादुर 32 वर्ष, उनीहरू कार्यकारी प्रमुखको सर्वाधिकार लिएर बस्या हो होइन।
हो बस्या हो, हो नि।
महेन्द्रले तपाईँको 2011 सालदेखि तपाईँको चाहिँ के भन्छ 2028 सालसम्म 30 वर्ष तपाईँको वीरेन्द्र पनि सरदर कार्यकारी भनौँ न होइन, 30 वर्ष भनौँ न, 30 वर्ष, त्यसमध्ये तपाईँले बौद्ध लागेको समयलाई कटाउनु भयो भने 20 वर्ष मानिदिनुहोस् ल होइन।
8 हो लगभग 20 वर्ष भनौँ न, 18-20 वर्ष वीरेन्द्रको। अँ अँ ल 20 ल अँ
कार्यकारी प्रमुख उनीहरूले सारा राज्यका सारा अथोरिटीहरू लिएर बसेको हो त होइन।
हातमा बसेकै हो। हो
र उनीहरूले एकल जाति एकल भाषाको नेपाल बनाउन खोजेको, त्यो सम्भव भएन।
हो त्यो देखियो
त्यस कारण हाम्रो समाजको विविधता, हाम्रो समाज, हाम्रो सामाजिक रूपमा हाम्रो विविधतायुक्त हाम्रो समाज छ।
अनुसार चाहिँ
अब कुनै विविधतायुक्त नभएको समाजमा तपाईँ जसरी कार्यकारी प्रमुखले काम गर्न सक्छ त्यही कुरा यहाँ लागु हुँदैन, बुझ्नु भएन?
गएर र हो
त्यस कारण एउटा तपाईँको चाहिँ के भने 15-16% क्षेत्रीय समुदायले शासन गर्यो भएन, फेरि 11-12% तपाईँको ब्राह्मणले शासन गर्यो पनि भएन।
भएन, अर्कोसम्म भएन।
त्यस कारण हाम्रो समाजमा अरू 5-6% तपाईँको चाहिँ भएका मगरहरू, अरू चाहिँ के जनयुद्धमा तिनले भाग लिएका थिए, ठुलो सङ्ख्यामा जनयुद्धमा मगरहरूको बाहुल्यता चाहिँ तपाईँले हेर्नुभयो भने होइन।
हो
त्यसपछि तपाईँको चाहिँ 5%मा रहेका थारूहरू अनि मधेसको छुट्टै तपाईँको चाहिँ के भन्दाखेरि ऊहरू छ।
हो हजुर,
तपाईँले यो सारा हाम्रो जाति यो विविधतालाई स्टडी गर्नुहुन्छ भने, यो डाइभर्सिटीलाई स्टडी गर्नुहुन्छ भने हामीलाई कार्यकारी प्रमुख चाहिएकै होइन।
विविधतालाई डाइभर्सिटीलाई चाहिँ मिलाउन सक्नु पऱ्यो। अँ अँ
हामीलाई चाहिँ कार्यकारी प्रमुख कहाँ चाहिएको छ भन्दाखेरि हाम्रा प्रदेशहरूमा कार्यकारी प्रमुख चाहिएको छ, जहाँ चाहिँ आफ्ना जातीय तपाईँको विविधता भएका प्रदेशहरूमा आफ्ना जाति समुदायहरूले चाहिँ अर्को जातिलाई हार्म नगर्ने गरी त्यहाँ तपाईँको चाहिँ आफ्ना समुदायका रिप्रेजेन्टहरू पठाउने गर्छ।
अँ अँ हो हो हो
त्यस्तो खालको विविधता चाहियो। त्यस कारण मेरो कुरा के छ भन्नुहोला भने केन्द्रमा कार्यकारी प्रमुख होइन, केन्द्रमा 8-10वटा मन्त्रालय राखेर परराष्ट्र, परराष्ट्र, गृह, श्रीय, रक्षा संस्थाहरू राखेर सबै तपाईँले प्रदेशलाई अथोरिटी दिएर प्रदेशमा मुख्यमन्त्रीलाई चाहिँ तपाईँले डाइरेक्ट इलेक्टेड गराउनु भयो हुन्छ, डाइरेक्ट प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री बनाउने र विज्ञहरूको समूह बनाउने र 7वटा प्रदेशमा तपाईँको चाहिँ के भने कार्यकारी अधिकारसहितको बनाउने।
प्रदेशलाई अधिकार दिनु पर्यो।
त्यो गर्दाखेरि हामीमा निरङ्कुशता पनि लादिँदैन र माथि चाहिँ हाम्रो सरदर पोलिसी बनाउने कुरामा बढी केन्द्रित भयौँ, फोकस भयौँ भनेदेखि तल तल प्रदेशहरूले प्रतिस्पर्धा गर्छन् एकअर्कालाई।
अँ फोकस अँ
राम्रो प्रदेशमा राम्रो काम गर्ने मान्छे माथि प्रधानमन्त्रीको क्यान्डिडेट भएर आउँछ होइन, त्यहीँबाट सेलेक्ट भएर आउँछ।
त्यहीमा सेलेक्टेड भएर आउँछ नि।
त्यो खालको सङ्घीयता हामीले बनाउनु पर्ने हो।
तर
यो तपाईँको बनाऊ र तपाईँको चाहिँ के भन्दाखेरि यो एउटा चाहिँ के भन्ने नियन्त्रित सङ्घीयता चाहिँ होइन, केन्द्र नियन्त्रित सङ्घीयता।
नियन्त्रित भयो क्या सङ्घीयता, केन्द्र नियन्त्रित मात्रै भयो। हजुर
अहिले हेर्नु त यस्तो हुने रहेछ नि केन्द्रमा, यो बेलामा प्रदेशलाई बलियो बनाएको भए अहिले यो पुरानो राजनीतिक दलहरूमाथि यति सङ्कट सिर्जना हुने अवस्था हुन्थ्यो, तलका प्रदेश सरकारहरूले काम गरिराखेका हुन्थे, माथि सङ्कट भए पनि तल तपाईँको मजाले चाहिँ काम गरिराखेको अवस्था हुन्थ्यो नि।
हो हो नि, प्रदेशबाट आउँथ्यो। हो
त्यस कारण यस्ता खालका सङ्कटहरूलाई लिएर पनि हामीले चाहिँ स्थानीय तह र प्रदेश सरकारलाई चाहिँ तपाईँको चाहिँ अत्याधिक हाम्रो जातीय विविधतालाई सम्बोधन गर्ने खालको सरकार र त्यस्तो खालको हामीले बनायौँ, राज्य स्ट्रक्चर बनायौँ भने चाहिँ हाम्रो चाहिँ विभिन्न खालका जुन समस्याहरू कहिले जनयुद्धको नाममा, कहिले जातीय नाममा, कहिले के नाममा जुन आइरहेछ त्यो धेरै कुराहरूलाई हामी म्यानेज गर्न सक्छौँ जस्तो लाग्छ मलाई।
कार्यकारी चाहिँ त्यहाँ हुनुपर्छ, क्षेत्रीय भौगोलिक आदि। तपाईँ आफै पनि प्रदेश सरकारसँग धेरैवटा कामहरू गर्नु भएको छ, नजिक भएर धेरै प्रदेशमा गएर लामो समय तपाईँ काम गरिरहनु भएको व्यक्ति। अब यो अहिले चाहिँ भनौँ न प्रदेशले नेपाल राम्रोसँग कामै गर्न सकेन अथवा माथिबाट अधिकारै दिएन र प्रदेश चाहिँ पोङ्गो जस्तो भयो, यसले काम पनि केही पनि गर्न सकेन जस्तो बनाइएर चाहिँ नेपालमा प्रदेशको चाहिँ अब औचित्य छैन, यो चाहिँ खारेज हुन्छ भन्ने खालको हावा आइरहेको छ नि खास। यो चाहिँ खास के होला भन्नु?
अनि यही खालको हो सही कुरा हो, सही कुरा हो।
अहिले पनि त्यही भन्थ्यो, अस्ति आन्दोलनमा पनि कतिपयले प्रदेश के हुन्छ, खारेज हुन्छ।
तपाईँले मेरो कुरा गर्नुहुन्छ भने तुरुन्तै संविधान संशोधन मार्फत प्रदेशलाई खारेज गर्ने होइन, प्रदेशलाई रिफर्म गर्ने।
हजुर
अघि मैले भने जस्तो तपाईँले चाहिँ के भन्दाखेरि प्रदेशलाई मुख्यमन्त्रीलाई तपाईँले प्रत्यक्ष निर्वाचित बनाइदिने, प्रदेश प्रमुखहरू पनि चाहिँदैन, प्रदेश प्रमुखलाई अथवा माथि उपराष्ट्रपतिलाई अथवा राष्ट्रपतिलाई कसैलाई त्यसले समन्वय गर्ने हिसाबले तपाईँले प्रदेश बनाइदिए हुन्छ होइन।
हजुर हजुर
र त्यो फेरि कुनै पनि सिस्टम के हुन्छ भन्नुला भने कुनै पनि सिस्टमले अहिलेको यो डिजिटल एरामा, सामाजिक सञ्जाल र सूचना प्रविधिको एरामा एकजना विद्वान भन्नुहुन्छ तपाईँको चाहिँ यो युवल नोभा हरारी, उनले चाहिँ के भन्दाखेरि यो सूचना प्रविधिको गोलो हुन्छ नि, त्यो अरिङ्गालको गोलो जस्तो सूचना प्रविधिको गोलो छ अहिले ठाउँ ठाउँमा इन्टरनेटका सञ्जालहरूले यति धेरै मान्छेहरूलाई सुसूचित गराइराखेको छ कि मान्छेहरूमा परिवर्तनको रेस पनि त्यही अनुसार आइराखेको छ।
हो हो
यो जमानामा कुनै पनि पोलिटिकल सिस्टमले 10 वर्षभन्दा बढी कामै गर्न सक्दैन।
अपडेटेड चाहिन्छ, त्यो पुरानो भइसक्छ, नयाँ भर्सन अपडेट हुनु पऱ्यो, अपडेट छिटोभन्दा छिटो।
संसारभरि तपाईँले हेर्नुभयो भनेदेखि होइन त्यो पुरानो भइसक्छ हो। त्यस कारण नयाँ पुस्ता तपाईँको आइसकेको छ त पुरानै तरिकाले तिनलाई गभर्न कसरी गर्न सक्नुहुन्छ तपाईँले? त्यस कारण तपाईँले चाहिँ के भन्दाखेरि 10 वर्ष या 15 वर्ष या 20 वर्ष एउटा समय अवधि राखेर त्यो बेला पछि फेरि संविधान संशोधन मार्फत तपाईँले त्यसपछि अर्को हुन्छ नि बिस्तारै फर्स्ट तपाईँले सङ्घबाट सिंहदरबारबाट प्रदेशमा अधिकार लाने, 10 वर्ष प्रदेशले एक्सर्साइज गर्छ, त्यसपछि फेरि तपाईँले स्थानीय तहमा त्यसलाई लाने, स्थानीय तहहरूलाई पनि मर्ज गर्दै लिएर जाने र विकासका तपाईँको बेसिक इन्फ्रास्ट्रक्चरहरू के के चिजहरू पुरा भयो त्यसो इन्टिग्रेट लिएर जाने र त्यो अधिकार चाहिँ पोलिटिकल अथोरिटी चाहिँ तल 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 लाँदै तपाईँले डिस्ट्रिब्युसन गर्दै लाने, 10-10 वर्षको समय अवधि गरेर लानुभयो र चेन्ज गर्दै लानुभयो भने चाहिँ यो पोलिटिकल सिस्टमले काम गर्छ।
त्यहाँबाट फेरि लाने अलिक ठुलो हो नि। हजुर
नभए तपाईँले हेर्नुभयो भने 10-10 वर्ष नेपालको इतिहास तपाईँले अध्ययन गर्नुहोस्, 36 सालमा तपाईँको 36 सालमा एउटा जनमत सङ्ग्रह मार्फत एउटा आन्दोलनको उत्थान भयो, 46 साल त्यसको 10 वर्षपछि तपाईँको चाहिँ के भन्दाखेरि बहुदलीय शासनको लागि तपाईँको लडाइँ भयो, 46 पछि 58 साल तपाईँले हेर्नुभयो भनेदेखि 58 सालमा माओवादी जनयुद्ध उत्कर्षमा पुगेको छ।
भएको छ। हजुर हजुर हो
सुरुवात त 51 सालमै भयो, तर उत्कर्षमा तपाईँले हेर्नुभयो भने त्यो बेलामा उत्कर्षमा पुगेको छ।
हो त्यो बेला पुग्यो। हो
त्यसपछि 62-63 सालमा त्यसकै जनयुद्धको बल र एउटा चाहिँ के भने गणतान्त्रिक आन्दोलन भयो होइन।
आन्दोलनको। हजुर
त्यो आन्दोलनले छुटेको समुदाय मधेसमा तपाईँको 64 त्यसको 2 वर्षपछि विद्रोह भयो, त्यसले छुटेको जति छुटेको समुदाय थियो तिनीहरूले उनीहरूले फेरि विद्रोह भयो।
हो फेरि भइहाल्यो। हजुर
त्यसपछि तपाईँले चाहिँ के भन्छ 64 सालदेखि होइन 74मा एउटा चाहिँ के भन्छ सङ्क्रमणकालीन अवधि संविधानको अवधि रह्यो।
बल्ल 10 वर्षमा संविधान बनाउनु भयो।
अब 74देखि 84को बिचमा हेर्नुहुन्छ भने फेरि यहाँ विद्रोह भइसक्यो होइन।
अर्को अर्को विद्रोह भइसक्यो। हजुर
त्यस कारणले यो समाजको स्ट्रक्चरलाई तपाईँले अध्ययन गर्नुभयो भने पनि 10 वर्षमा तपाईँले कम्तीमा म्यासिभ रिफर्म गर्ने खालको संविधान छ,
10 वर्षभन्दा लामो समयसम्म हामीले सोध भनौँ न त्यो राजनीति पोलिटिकल सिस्टमले, राजनीतिक सिस्टमले पनि त्यसमा केही सुधार खोजिरहेको हुन्छ।
सुधार खोजिरहेको हुन्छ हो।
सुधार हामीले अवश्य गरेनौँ भने मतलब अब सुरुमा चाहिँ हामीले प्रदेशलाई पनि रिफर्म गर्नु पऱ्यो, त्यसपछि स्थानीय तहको पनि फेरि आउँछ केही वर्ष भन्ने तपाईँको विचार हो के हो? स्थानीय तहहरूमा अहिले त्यही त 754वटा
स्थानीय तहहरूलाई पनि घटाउनुपर्छ। हामीसँग त्यो खर्चको क्यापेसिटीहरू छ। जस्तो स्थानीय तहले हाराहारी 10 वर्ष काम गरे, मलाई लाग्छ स्थानीय सरकारहरूले आज तपाईँले जति पनि माथि माथि बसेर सिंहदरबारमा बसेर अब यो पुराना दलका राजनीतिक दलहरूले हामीले यो गरौँ त्यो गरौँ भनेर जुन इन्डिकेटरहरूको कुराहरू गर्दै थिए, त्यो प्रदेश सरकार त्यो चाहिँ तपाईँको चाहिँ स्थानीय तहकै तपाईँले उनले सेफ फेस सेभिङ गर्ने अवस्था स्थानीय सरकारहरूले बनाइदिया र अब स्थानीय सरकारहरूलाई मर्ज गर्दै, वडाहरूलाई मर्ज गर्दै, तपाईँको चाहिँ के भने स्थानीय पालिकाहरूलाई मर्ज गर्दै 753वटा स्थानीय पालिकालाई तपाईँले हाराहारी 400मा झार्नुभयो भने हुन्छ खर्चहरू।
गरे। हजुर त्यो सबै तलबाटै आएको हो। पालिकाहरू हजुर हजुर
किनभने बेसिक कुरा त त्यहाँको रोडको कुरा होला, तपाईँको चाहिँ के रोड इन्फ्रास्ट्रक्चरको कुरा होला होइन। पहाडी मध्य पहाडी भूभागमा र हिमाली भूभागमा जनसङ्ख्याको स्थितिहरू असाध्यै धेरै माइग्रेट भइराखेका अवस्थाहरू छ।
बाटो भयो हो
तराईमा अलिकति तपाईँको चाहिँ के भने साना साना सिटीहरू डेभलप हुँदै गरेको अवस्था छ। यसको सारा यो तपाईँले चाहिँ स्टडीहरू गरेर यो चाहिँ अलिकति रिसर्च गरेर यसको यो डेटाहरू लिएर तपाईँले यसमा यो बेसमा चाहिँ पोलिसीहरू बनाउनु भयो भने खर्च पनि अलिकति कन्ट्रोल गर्नुपर्छ, यो तपाईँको स्थानीय सरकारहरू घटाउनुपर्छ होइन।
हजुर त्यही त
प्रदेश सरकारहरूमा पनि तपाईँले चाहिँ के भन्दाखेरि
प्रदेशमा मात्रै खर्च त घटाउनै पर्ने अवस्था देखिरहेको छ नि।
प्रदेशको चाहिँ धेरै तपाईँले खर्चकै हिसाब रेसियो गर्नुहुन्छ भने चाहिँ धेरै ठुलो खर्च घटे, प्रदेश खारेज गरेर खर्च धेरै घट्दैन।
हजुर
किन घट्दैन भन्नुलाई म तपाईँलाई बताउँछु कि प्रदेश सरकार बनिसकेपछि लोकसेवा आयोगले कोही नयाँ कर्मचारीहरू भर्ती गरेका छैन, यहीँ भएकै कर्मचारीहरूलाई यसो मोबिलाइजेसन गरे हो र मेजर खर्च तपाईँले कर्मचारी तन्त्रमै छ प्रदेशहरूमा होइन।
छैन। हजुर
त्यसले गर्दा त्यसले चाहिँ अलि अथोरिटी पायो भनेर छुट्टा छुट्टै एउटा प्रदेशमा प्रब्लम आयो भने पनि अरूमा स्टेबिलिटीको अवस्था हुन्छ।
हो हल्लिने बित्तिकै सबै गयो खतम।
अहिले त तपाईँको केन्द्रमा सारा अथोरिटीहरू केन्द्रमा तपाईँले खिचेर राख्नु भएको छ, अनि केन्द्र हल्लिएपछि सबैतिर हल्लियो।
प्रदेश पनि सबै गर्याम भयो।
यस्तो खालको डिपेन्डेन्सी खालको प्रदेश हामीले खोजेको होइन, सङ्घीयता हामीले यस्तो खोजेको होइन।
हजुर
अधिकार सम्पन्न सब सङ्घीयता जसले तपाईँको चाहिँ केन्द्र सरकार ढल्यो कि बच्या छ कि के भइरहेको छ केन्द्र सरकार छ सरकारले राख्दैन, उसले इन्डिपेन्डेन्टली आफ्नो सरकारहरू बनाउँछ, उसले इन्डिपेन्डेन्टली तपाईँको आफ्नो काम कारबाहीहरू अगाडि बढाउँछ।
होइन हाम्रो हो
त्यो खालको प्रदेश सरकार खोजेको हामीले
त्यही त पार्टीहरूले अब सङ्घीयताको जुन अभ्यास भएको अरू देशहरूबाट नसिकिया हो कि के हो होइन। अरू देशमा जुन एउटा सिस्टममा चल्छ नि, अब प्रदेशहरूको त भन्छ प्रदेशमा आफ्नो आफ्नो प्रतिस्पर्धा हुन्छ, को राम्रो गर्ने के राम्रो गर्ने प्रदेशभित्रमै हुन्छ, त्यहीँबाट मान्छे सिलेक्टेड भयो। जस्तो अब नरेन्द्र मोदी नै प्रदेशबाट आउनुभयो भने इन्डियामा त्यति उ गर्नुभयो, प्रधानमन्त्री खानुभयो भने त्यसरी प्रदेशबाट आउने मान्छे सिलेक्टेड भयो माथि जाने हो नि। अब यहाँ चाहिँ नेपालमा चाहिँ सबै कुरा अहिले पनि सिंहदरबारले नै क्याप्चर गरे जस्तो टाइपको जुन केन्द्रीकृत भइरहेको थियो नि, त्यसले पनि हामीमा विस्फोटमा जान अथवा विद्रोहमा जानलाई चाहिँ अलिकति उ भइरहेको थियो।
हो।
हो
डरलाग्दो तथ्याङ्क, तपाईँले तथ्याङ्कलाई केलाउनु भयो भने म जहिले पनि अब डेटा साइन्सको स्टुडेन्ट भए हुनाले तपाईँको चाहिँ के भने तथ्याङ्कलाई केलाउँछु म जहिले पनि।
हजुर
खर्चको रेसियो हेर्नुहुन्छ भने अहिले पनि तपाईँको हाराहारी 80% 77% खर्च चाहिँ केन्द्र सरकारले गर्छ। अनि त्यो तपाईँको चाहिँ के भन्दाखेरि ट्याक्सको आर्थिक अधिकार हो नि त, अधिकार भनेको त आर्थिक अधिकारहरू पनि जानु पऱ्यो नि त ल, होइन?
हो, आर्थिकै नभए त के कुरो भएन। हो
त्यसपछि तपाईँको चाहिँ के भन्दाखेरि यसले चाहिँ अरूलाई, प्रदेश सरकारलाई पनि स्थानीय सरकारलाई पनि पैसा बाँड्छ, डिस्ट्रिब्युट गर्छ आफूले, होइन? त्यस कारण उनीहरूले गर्ने खर्च भनेको यही केन्द्र सरकारले बाँडेको खर्चको स्थिति छ।
यसमै भर परेर उनीहरू आफू डिपेन्डेन्ट पनि हुन सकेका छैन, आफू पनि काम गर्नु सकिरहेको छैनन्।
हो हो। अब 10 वर्षमा त तपाईँले सरकार भनेको त के हो भन्नुला भने तपाईँले नेपालको इतिहास पढ्नुभयो, अध्ययन गर्नुभयो भने कुनै बेला नेपालमा तपाईँको 22 24 राज्यहरू थिए भनेर भुरे टाकुरे राज्यहरू थिए, त्यहाँ चाहिँ के भने पृथ्वीनारायण शाहले एकीकरण गरे भनेर हामीलाई इतिहास पढाएको थिए, होइन?
थिए। हो,
भलै पृथ्वीनारायण शाहले गरे गरेनन् अर्को अलग कुरा छ, त्यसमा छुट्टै पार्ट छ, त्यसमा अलग जाउँला। तर त्यो भुरे टाकुरे राज्यहरू चाहिँ कुन बेलामा हो, तिनीहरू आफैमा इन्डिपेन्डेन्ट भएर चल्न नसक्ने अवस्थामा, आफैले आफैलाई सर्भाइभ गर्न नसक्ने अवस्थामा गएपछि ती एकीकरणको प्रोसेसमा आए, होइन?
कसरी चाहिँ सञ्चालित थियो आर्थिक पक्षमा कुराहरू किन? हो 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 नि त, के पनि अर्थतन्त्र खत्तम थियो,
लडाइँ गर्न सक्ने तागतै थिएन तिनीहरूसँग, इकोनोमिकल्ली तपाईँको चाहिँ सस्टेन गर्न सक्ने अवस्था थिएन।
थिएन,
हाम्रा स्थानीय सरकारहरूलाई पनि, सरकार भनेको स्थानीय होस्, केन्द्र होस्, तपाईँको चाहिँ प्रदेश होस्, ती इन्डिपेन्डेन्ट हुनुपर्छ, आर्थिक रूपमा सस्टेन हुनुपर्छ, इकोनोमिकल्ली सस्टेन हुनुपर्छ, तिनलाई केही इकोनोमिक ट्याक्स उठाउने अधिकारहरू दिनुपर्छ केन्द्र सरकारले, होइन?
प्रदेश हो, हो हो,
त्यसपछि त्यो प्रदेश सरकार, त्यो स्थानीय सरकारहरू पनि कसरी आफैमा सस्टेन हुन सक्छन् त? 10 वर्ष त हामीले प्र्याक्टिस गऱ्यौँ, सधैँ माथिबाट बजेट दिएर मात्रै चल्ने, त्यसरी चल्नेवाला छैन।
त्यही त गऱ्यौँ, चल्नेवाला छैन। हो
त्यस कारण त्यो सक्दैन भने त्यो सरकारलाई ठुलो बनाउने, मर्ज गर्ने, एकअर्कामा मर्ज गरेर अलिक ठुलो बनाउने, ठुलो बनाएपछि पपुलेसन आउँछ, बजार आउँछ, तपाईँको चाहिँ ऊहरू आउँछ।
हो, मर्ज गर्ने,
र जहाँ तपाईँको चाहिँ के भन्दाखेरि ठुल्ठुला यो मध्य पहाडी एरियाहरूमा मैले हेरिराखेको छु, त्यहाँ चाहिँ ठुल्ठुला हामीलाई सिटीहरू चाहिन्छ, सहर चाहिन्छ, तपाईँको स्थानीय उत्पादनहरूलाई विनिमय एक्सचेन्ज सबै खपत गर्ने उपभोगको लागि पनि हामीलाई सिटीहरू हो, सहरहरू चाहिन्छ।
हो, बजारीकरण, हो, खपत गर्ने, उपभोगको लागि आर्थिक चलायमान त्यहीँ गर्नु पर्यो, त्यहीँको त्यहीँ गर्नु पर्यो, उपभोगहरूको त्यहीँ
यो एकचोटि आएको थियो, राम्रो कन्सेप्ट आएको थियो, 10वटा सिटीहरू मध्य पहाडी क्षेत्रमा बनाउने भन्ने कुराहरू सबै तपाईँको डकुमेन्टमा मात्रै सीमित गरेर राखे, होइन?
सीमित भयो। हो,
त्यस्तो ठाउँहरूमा तपाईँको चाहिँ के भन्दाखेरि लोकल उत्पादनहरूले प्रायोरिटी पाउँछ सिटीहरू बनेपछि, होइन?
पाउँछ। हाम्रो स्वदेशी उत्पादन त्यहाँ प्रयोग गर्ने खालको एउटा दुईवटा स्थानीय तहले गरेका छन् नि त, तपाईँले देख्नुभयो।
स्वदेशी उत्पादनहरूले अलिकति आन्तरिक बजार चलायमान हुन्छ। हो हो,
त्यसै गरी नि त्यो एउटा चाहिँ गर्नुपर्ने त्यो एउटा आवश्यकता छ हामीसँग। अब अर्को कुरो भनेको हामी चाहिँ अब तपाईँ अब एकदम अर्थतन्त्रसँग सम्बन्धित मान्छे पनि हुनुभयो होइन, आफै उद्यमी पनि हुनुहुन्छ। अब सरकारको अर्थको अवस्था, अर्थतन्त्रको अवस्था सरकारसँग एकदम नाजुक अवस्था पनि छ नि, हामीले तलब खुवाउनु बाहिरबाट खोजिरहनु पर्ने अवस्था के के भन्ने सुनिन्छ होइन, बजेट पनि ऊ छ। यसलाई यो अवस्थामा चाहिँ देशलाई अलिकति अगाडि बढाउनु, अलिकति अब भनौँ न अर्थतन्त्रको हिसाबले अलिकति मध्यनजर सूक्ष्म भएर जानुपर्ने अवस्था देखिन्छ होला होइन। तपाईँ चाहिँ के देखिरहनु भएको छ सरकारी?
होइन, मलाई चाहिँ यो सरकारको अर्थतन्त्र एकदम नाजुक अवस्थामा छ जस्तो मलाई लाग्दैन।
हजुर
सरकारको अर्थतन्त्र एकदमै राम्रो छ जस्तो लाग्छ मलाई। अहिले पनि तपाईँले हेर्नुभयो भने जस्तो हाम्रो ऋण चाहिँ 27-28 खर्ब हाराहारी 30 खर्ब पुग्यो भन्ने अनुमान छ, बुझ्नु भएन, अनुमान छ।
हजुर हो हजुर
तर हामीसँग बाहिर चाहिँ वैदेशिकबाट वस्तु आयात गर्ने स्टक सञ्चित नै हामीसँग 21-22 अर्ब रुपियाँ डलर, 21-22 अर्ब डलर अहिले पनि हामीसँग स्टिल छ।
हजुर छ हजुर
त्यो भनेको सरकारले चाह्यो भने सञ्चित छ, सरकारले चाह्यो भनेदेखि त्यो लोन भोलि नै तिर्दिन सक्छ, होइन?
सञ्चित छ हजुर
त्यस्तो डरलाग्दो अवस्था होइन। तर डरलाग्दो अवस्था एकपटक सिर्जना भएको थियो।
होइन हो
यही समुदायलाई, यही युथ समुदाय जसले रेमिट्यान्स पठाएर यो अर्थतन्त्रलाई यति मजबुत बनाइराखेको छ, यो समुदायलाई सरकारले चिडाउँदाखेरि एउटा मोबाइल कताबाट बोकेर आउँदाखेरि कि एमडिएमए सेभेन के के भनेर तपाईँको चाहिँ रोक्ने खालका प्रक्रियाहरू भयो र अर्को सेकेन्ड अप्सन आइदियो, तपाईँले क्रिप्टो लगायतका अनलाइन डिजिटल करेन्सीहरूमा लगानी गर्ने एउटा नयाँ प्लेटफर्म आइदियो, इन्टरनेसनल ग्लोबल प्लेटफर्म आइदियो।
हो दुःख दिने काम गर्यो हो, डिजिटल करेन्सीमा चाहिँ लगानी भयो हो हो,
र त्यहाँ चाहिँ युथहरूले यहाँ देशमा पैसा पठाउन छोडेर तपाईँको चाहिँ लगानी त्यहाँ जाँदाखेरि चाहिँ एकपटक हामीलाई सङ्कट सिर्जना भयो।
धेरै लगानी उतै गर्नुभयो हो
त्यस कारण यो समुदायलाई बिच्काउनु हुँदैन, यो समुदायलाई पेल्नु हुँदैन। यत्रो तपाईँको जिडिपीमा कन्ट्रिब्युसन गरिरहेको समुदायलाई एउटा भोटिङ राइट्स पनि दिएको छैन। हेर्नुहोस् त माधव सर, एउटा भोटिङ राइट्स पनि छैन, उसले आफ्नो नेता चुन्न पाउने अथोरिटी पनि छैन, उसले कन्ट्रिब्युसन मात्रै गरिरहन्छ सधैँ, विद्रोह गर्दैन नि, ट्याक्स मात्रै तिर्ने, कन्ट्रिब्युसन मात्रै गर्ने, अथोरिटी केही छैन।
हो। यो साँच्चै भोटिङको कुरा के छ? ट्याक्स मात्रै तिरेको तिरै छ
त्यसले विद्रोह नगरे के गर्छ? अघि तपाईँलाई मैले 80 लाखको डेटा दिइहालेँ, होइन? त्यो समस्या हो जस्तो लाग्छ मलाई। त्यस कारण यसलाई म्यानेज गर्न सक्यो भने अहिले पनि तपाईँले 10-12 खर्ब रुपियाँ तपाईँको ब्याङ्कहरूले लगानी गर्न सकिरहेको अवस्था छैन, बजारमा तपाईँको लगानी गर्न नसकेको अवस्था छ।
हो
किनभने मान्छे ब्याजदर घटेर 8% 7%मा आइसक्यो, तर मान्छे पैसा लिन जाँदैन, होइन?
हजुर हो हजुर
लगानी गर्ने रिस्क मान्छेले लिइराखेको छैन भनेदेखि यो ग्यापलाई चाहिँ सरकारले घटायो भने हाम्रो अर्थतन्त्र साह्रै डिलमा भएर एकदम ध्वस्त अर्थतन्त्र जस्तो मलाई लाग्दैन, यसलाई म्यानेज गर्न सकिन्छ।
यसमै मैले जोडिहालेँ, यो अहिले भएको यो क्रान्तिपछि चाहिँ धेरै भन्ने प्राइभेट सेक्टरमाथि पनि केही हमलाहरू भयो होइन, दुर्नीतिमा अथवा के उसबाट भयो। यो भएपछि धेरै उद्यमीहरू चाहिँ अलिकति डराउने अवस्थामा छ, अलिक डर छन् लगानीकर्ता, जस्तै सेयर बजार पनि डाउन भएको थियो, आज फेरि बढ्नु त बढिसकेको छ अहिले। यो अवस्थामा तपाईँ त युवा उद्यमी हुन्छ, तपाईँ लगानी पनि गरिरहनु भएको छ, रोजगार पनि सिर्जना गरिरहनु भएको छ केही मात्रामा भए पनि होइन। र तपाईँ आफै तपाईँ जस्तो युवा उद्यमीहरूको चाहिँ भनाइ के छ र यसलाई प्राइभेट सेक्टर त नेपालमा ठुलो रोल छ देश बनाउनेमा, यहाँ चाहिँ तपाईँको चाहिँ भूमिका के देखिन्छ, तपाईँको चाहिँ कसरी सोचिरहनु भएको छ युवा उद्यमीहरूले चाहिँ?
होइन, जस्तो अब एउटा चाहिँ नि यो आन्दोलनको एउटा म्यान्डेट अर्को के पनि थियो भने तपाईँले 46 सालपछि, 46 सालको आन्दोलन परिवर्तनपछि नेपालमा चाहिँ कतिपय समस्याहरू के सिर्जना गए दुई चारजनाले भन्दाखेरि, दुई चारजना 10-8 जना व्यापारीहरूले के समस्या सिर्जना गर्नु, उहाँहरू जेन्युन व्यापारी हो।
हजुर हो,
जस्तो नामै लिएर भन्छु म तपाईँलाई, विनोद चौधरी जेन्युन व्यापारी हो।
हजुर,
उहाँलाई फेरि सांसद हुन, मन्त्री हुन किन पर्यो के?
राजनीतिमा त्यही त
पर्यो किन? उहाँले गलत काम के गरिदिनु भयो भने उहाँले जेन्युनली तपाईँको चाहिँ के भन्दाखेरि कमाएको पैसा व्यापार गरेर नेपालको संविधान अन्तर्गत कमाएको पैसालाई उहाँले राजनीतिमा ल्याएर मिसाएर, बुझ्नु भएन, यो चाहिँ इलिगल्ली पैसा यसले कमाएको भन्ने जस्तो बनाइदिनु भयो कि होइन, उहाँले मिसाइदिनु भयो, बुझ्नु भएन, दुधमा पानी हाले जस्तो बनाइदिनु भयो कि होइन।
नराम्रो भयो झन्। हो हो, उहाँले राम्रोसँग कमाउनु भएको थियो तर मान्छेले हेरेर त्यस्तो मेसेज गयो, त्यस्तै छ।
होइन, अब त्यो म्यासेज उहाँले किनभने राजनीतिक शक्तिलाई म्यानिपुलेट गरेर यसले पैसा कमायो भन्ने पर्यो पिपुलहरूमा, बुझ्नु भएन।
किन राजनीतिमा आउनु पऱ्यो भनेपछि के न के हो हो हो
त्यो कुरालाई उहाँले रोक्नुपर्छ।
हो
व्यापारीले पनि राजनीति किन गर्नु पर्यो बाबा, राजनीति गर्ने यत्रा मान्छे छँदैछन् त, फेरि व्यापारीले व्यापार गर्ने हो कि, राजनीति गर्दै उता गर्दै उता गर्दै हिँड्ने होइन।
हो, व्यापारीले व्यापारै गर्ने हो नि त।
संसारभरि तपाईँले हेर्नुभयो भने हो, संसारभरि राजनीतिक नेतृत्व र व्यापारीको नेक्सस छ होइन, तर नेपाल यस्तो सेन्सिटिभ तपाईँको चाहिँ ठाउँमा छ कि यहाँ तपाईँले व्यापार गर्ने हो भने व्यापार, राजनीति गर्ने हो भने राजनीति।
छ
म तपाईँको चाहिँ के भन्दाखेरि मैले व्यापार सुरुवात गरेको दिन मैले पार्टी छोडेको, अहिलेसम्म कुनै पार्टीमा लागेको छैन होइन, म स्वतन्त्र छु।
हो नि,
किन भन्दाखेरि मसँग त्यो नेक्सस नजोडियोस्, मैले व्यापार त अनेस्टली गर्नु पऱ्यो नि त होइन।
ठिक हो, जे कुरो छ त्यसै अनुसार ध्यान दिएर राम्रो गरियो भने
हो, त्यस कारण तपाईँले व्यापार गर्नेले व्यापार गर्ने, राजनीति गर्ने राजनीति गर्ने, राजनीति र व्यापार दुइटै गर्छु भन्ने मान्छे नेपालमा गाह्रो छ, कम्तीमा यो तरल अवस्थामा गाह्रो छ। मेरो अहिले त्यही नै छ। तपाईँले त्यस कारण व्यापार गर्नलाई राजनीतिज्ञले तपाईँले प्रमोट गर्नुपर्छ, निजी क्षेत्र चाहिन्छ, निजी क्षेत्र बिना संसार कुनै पनि ठाउँ विकास भएको छैन होइन।
बनेको छैन। हो,
र निजी क्षेत्रलाई राजनीतिज्ञले ल्याएर तपाईँको चाहिँ के भन्दाखेरि राजनीतिमा चोपल्नु पनि हुँदैन। आउँछु भनेर उसले महत्त्वाकांक्षा देखायो भने पनि तपाईँ व्यापारै गर्नुहोस्, तपाईँ व्यापारबाटै कन्ट्रिब्युसन, तपाईँको व्यापारबाटै तपाईँको कन्ट्रिब्युसन यो मुलुकलाई बढी महत्त्वपूर्ण छ भन्ने हो कि होइन।
तपाईँको समस्या हामी समाधान गर्ने हो नि त, उनीहरूले नेतृत्व पोलिसी मेकिङमा हामी गर्छौँ। हो
यसबाट मलाई एउटा सम्झना आउँछ, स्टिभ जब्सले एकपटक तपाईँको चाहिँ उहाँको पुस्तकमा लेख्नु भएको छ, स्टिभ जब्सले बिल गेट्सलाई एकचोटि गाली गर्नुभएको छ।
हो नि,
बिल गेट्सले चाहिँ बिल मेलिन्डा फाउन्डेसन गठन गरेर अफ्रिकाको चाहिँ के भोकमरी सिद्ध्याउँछु भनेर उनी अफ्रिकातिर लागे होइन। अनि उनले टिप्पणी के गरेका छन् स्टिभ जब्सले भने, बिल तिमी जस्तो मान्छे त यो IT सेक्टरमा अथवा यो इन्डस्ट्रीमा, IT इन्डस्ट्रीमा तिमी जस्तो मान्छे अर्को दोस्रो विकल्प को हुनसक्छ बिलको विकल्प भनेर खोज्यो भने पाइँदैन
हो,
होइन। तर तिमी अफ्रिकामा गएर जे काम गरिरहेको छौ त्यसको लागि हजारौँ मान्छेहरू तयार छन्, तिमीले गर्ने भन्दा महत्त्वपूर्ण जिम्मेवारी तिमीले वहन गर्न सक्छौ।
हो,
तिमी अफ्रिकामा गएर उ गर्न नलाग, तिमीले IT इन्डस्ट्रीमै योगदान गर र यहाँबाट मनज्ञ कमाएको पैसा तिमीले चाहिँ तिमीलाई डोनेसन गर, डोनेसन मात्र आफै गएर त्यो फिल्डमा गएर त्यो पत्र लिएर नै सबैले आफ्नो भूमिकाहरू दिएर पठाएको छन् यो नेचरमा, पृथ्वीमा।
डोनेसन मात्रै दिए हुन्छ, किन जानु? हो छ, सबैको आफ्नो नेचुरल इन्टेलिजेन्स हुन्छ,
तिमीले आफ्नो तपाईँको भूमिका निर्वाह गर्नुतिर लाग, अन्ततिर नलाग। तपाईँलाई गीत गाउनको लागि गला दिएर पठाएको छ यो पृथ्वीमा भने तपाईँ नाच्न खोजेर हुन्छ, टिकटकमा नाच्न खोजेर हुन्छ र होइन।
तपाईँको इन्टेलिजेन्स त्यही छ। हो
त्यस कारण नेपालका व्यापारीहरूलाई यति मात्रै भन्छु, 46 सालपछि उहाँहरूले गर्नुभएको गल्ती यति मात्रै भन्छु म, अरू थप मेरो खास टिप्पणी केही छैन। र अलिकति स्टार्टअपहरूमा इन्भेस्टमेन्ट यो कस्तो हुन्छ भने माधव सर, तपाईँले चाइनामा एउटा तपाईँले यो तथ्यहरू मैले हेरिराखेको छु, चाइनालाई म धेरै अध्ययन गर्छु, चाइनामा आएको नयाँ नयाँ बुकहरू, मैले अस्ति एउटा बुक अध्ययन गरिराखेको थिएँ, चाइना आफ्टर माओ भन्ने एउटा बुक थियो होइन, माओ पछाडिको चाइनाको त्यहाँ चाहिँ अलिकति इकोनोमिकल्ली नयाँ उद्यमीहरूको र त्यो रोचक रोचक तथ्यहरू तपाईँले चाइना सम्बन्धी पाउनुहुन्छ त्यहाँको मार्केट इनोभेसनमा होइन।
हो, त्यहाँ चाहिँ नयाँ उद्यमीहरूलाई युवाहरूलाई कसरी तपाईँ जुन भन्यो नयाँ स्टार्टअपको लागि, त्यो त सरकारले होइन प्राइभेट सेक्टरले नै उ गर्नु पुसअप गर्न सक्छ नि सक्छ त होइन?
सक्छ सक्छ सक्छ, त्यो वातावरण बनाउनु पऱ्यो क्या तपाईँले होइन।
हजुर हो, हजुर
त्यो भनेको कस्तो भने चाइनामा चाहिँ कस्तो एउटा एक खाल एक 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 एकपटक चाहिँ कस्तो खालको असमान समाज बनिदिएछ भने 90देखि जहाँ त्यो ओपन ग्लोबल के ओपन मार्केटको एरा सुरु भयो, देङ जियाओपिङले त्यहाँ सुरुवात गरे।
हजुर हजुर
त्यसपछि त्यहाँ एउटा रोचक के भइदियो भन्दाखेरि समाजमा पढे लेखेका मान्छे, बुद्धिजीवीहरू होइन, एकदम चाहिँ उ गरेको चाहिँ मान्छे वर्गहरू भनौँ, पढ्न लेख्न पाएको, राम्रो युनिभर्सिटी पढ्न पाएको, राम्रो अलिअलि पहुँच भएका मान्छेहरू चाहिँ के भयो त भने प्रोफेसर भए होइन।
वर्ग अँ फोकस अँ
तपाईँको विश्वविद्यालयमा पढाउन थाले, रिसर्च इन्स्टिट्युटहरू खोले, अरू के गरे कसो गरे।
अँ
अब समाजबाट फ्याँकिएको वर्ग हुन्छ नि, जुन यता पनि अब पढ्न सकेन, पढाइ छैन, सर्टिफिकेटको राम्रो जागिर खान पाउँदैन, राम्रो जागिरको लागि सर्टिफिकेट इलिजिबल छैन, अनि त्यसले के गर्यो, तपाईँको चाहिँ बजार ओपन भएपछि त्यसले व्यापार गर्न थाल्यो, बुझ्नु भएन।
हो यता पनि छैन उता पनि छैन। अँ अँ राजनीति ओ अँ
नपढेको तपाईँको चाहिँ एउटा सामान्य वर्ग मर्सिडिज गाडी चढेर हिँड्न थाल्यो।
हो
अब चाइनामा त्यति बेला एकदम असमान खालको सोसाइटी थियो होला।
हजुर
पढेका विद्वानहरूलाई के लाग्यो भने जान्ने म, गाडी चढ्ने ऊ, रिसोर्सफुल ऊ होइन, तर प्रोफेसरले त अनि त्यो को थिए त भनेर तपाईँले हेर्नुभयो भने त्यो चाइनामा त्यही युनिभर्सिटीका वरिपरि सामान्य तपाईँको चाहिँ एउटा सेकुवा बेच्ने, कसैले अहिले नेपाल काठमाडौँमा खुब त्यसो ट्रेन चलिराखेको छ होइन, त्यो सेकुवा बेच्ने, चिया बेच्ने, अहिले चियाशालाहरू यस्तो बेच्ने साना साना उद्यम गर्ने मान्छेहरू चाहिँ राम्रा राम्रा गाडीहरू चढेर हिँडिरहेको होइन।
अँ हो हजुर हो अँ होटल रेस्टुरेन्ट सानो सानो अँ झन् झन् दरिद्र भयो नि अँ
अब म तपाईँको चाहिँ के भन्दाखेरि गएको साल चाइनामा म एउटा साङ्घाईमा एउटा होटेलमा बसेको थिएँ। अनि होटेलमा चाहिँ तपाईँको त्यो होटेलको लबीमा बिहान बसिराखेको थिएँ, अफिस टाइम सुरु भइराखेको थियो, स्टाफहरू आइराखेको थियो अफिसमा, भटाभट स्टाफहरू आइराखेका थिए।
बटाबट
प्रायः स्टाफहरू चाहिँ त्यो टेस्लाको गाडी चढेर आइराखेको छ है।
अँ म
त्यो खालको पहुँच तपाईँको चाहिँ अभिवृद्धि गरिदियो क्या सरकारले, त्यस्तो इन्भाइरोमेन्ट बनाउने हो क्या।
हो त्यो हामीले चाहिँ नेपालमा हामीले अर्थनीति बुझाउनु पनि नसकेका हो, त्यो
भनेपछि अब त्यो प्रोफेसरले कहिले पनि गएर सेकुवा बेच्न सक्दैन।
हामीले हेर्न सक्दैन।
त्यसको लागि तपाईँ त्यो उद्यमी भनेको र समस्या के हुन्छ भने तपाईँले संसारमा अहिले सबै खालका उद्यम व्यवसायहरूको र एमबिएको तपाईँले चाहिँ स्टडी गर्नुहुन्छ भने जुन जुन व्यावसायिक शिक्षाहरू छ त्यहाँ सेकुवा कसरी पोल्ने र त्यो सेकुवा कतिमा बेच्ने, मार्जिन कसरी राख्ने, तपाईँको चिया कसरी बेच्ने, मड्का चियाहरू के चिया कसरी केही पनि चिजहरू यो पढाएर विश्वविद्यालयबाट यी व्यवसायहरू उत्पादन हुँदैन, निजी क्षेत्र विश्वविद्यालयबाट उत्पादन हुँदै हुँदैन, यो त पासनले आउने हो होइन।
कति कति फाइदा हुन्छ होइन, कति पर्सेन्ट पढाउने भयो भने यो त प्र्याक्टिकल कुरा नै भयो त। हो त्यो कुरो हामीले यहाँ गर्नु पऱ्यो। यो सरकारलाई तपाईँले भन्नु, यो सरकारले
त्यसकारण सरकारले स्टार्टअप सम्बन्धी तपाईँको चाहिँ पोलिसीहरू, नीतिहरू ल्याउनुपर्छ र तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ होइन यिनलाई कसरी व्यावसायिक रूपमा इन्गेज गर्ने, व्यावसायिक इन्गेज गर्न सक्ने, त्यसको हर्डल्सहरूलाई सहन सक्ने, त्यसका तपाईँको चाहिँ के भने च्यालेन्जहरूलाई स्वीकार गर्न सक्ने मान्छे व्यवसायी भएर आउँछ, नसक्ने मान्छे जागिरे भएर आउँछ होइन।
एउटा नीति नै बनाउनु पऱ्यो र जानु पऱ्यो। युवा स्टाफहरूलाई चाहिँ हो जागिर खान्छ, त्यहीँ जागिर खान्छ
तपाईँले पढेर सर्टिफिकेटै ल्याउनुपर्छ जरुरी भएन नि।
हो
सेकुवा पोल्न जान्ने मान्छेलाई सर्टिफिकेट किन चाहियो?
हो उसलाई त सेकुवाको स्वाद चाहियो भयो भने स्वाद राम्रो बनाउने हो।
उसले तपाईँको स्किल होइन, तपाईँको चाहिँ एउटा स्किल डेभलप दिने, तपाईँ स्किल उसले त्यहाँ प्रयोग गर्छ, सिद्धिहाल्यो। यो खालको तपाईँले एउटा माहौल क्रिएट गर्नुभयो भने चाहिँ
यो हाम्रो आर्थिक यो राजनीति भन्नु, राजनीति यो आर्थिक माहौल तयार गर्नुपर्ने हो खास हुन चाहिँ। अब हामी कहाँ यो अभ्यास भएन र धेरै कुरा अब हामी यस्तो पनि पढ्यौँ कि हामी हाम्रै पुस्ता पनि अब हामीले खालि राजनीति मात्रै पढेर आयौँ कि अब हामीलाई विनोद चौधरी भन्ने के थाहा छैन थिएन त्यतिखेर।
हो हो
अब हाम्रो छोरा पुस्ताले पढिरहेको छन्, युवाहरूले पढिरहेको छन् भनेपछि यिनीहरूको चेन्ज त होला।
हो होइन, म आफै चकित खाइरहेको छु माधव सर।
त्यही त
अहिले तपाईँले हेर्नुभयो भने काठमाडौँभरि जताततै पाइला पाइलामा तपाईँको चियावाला, चिया पसल, चियावाला होइन, चिया दरबार, चिया के भनेर चियाका विभिन्न भेराइटीहरू छ।
हजुर आफ्नै काम गर्नुपर्छ भन्यो हो, बरु बोकेरै हिँड्ने, होम सर्भिसै गरिदिने हो।
हेर्नुहोस्, यति धेरै भेराइटीमाथि व्यापार भइरहेछ नि त। यसलाई त हामीले तपाईँको चाहिँ के भन्दा क्यास आउट गर्नु पऱ्यो नि त। अब राज्यले यसलाई संस्थागत गर्दै लिएर जानु पऱ्यो नि त।
अरू सेक्टरमा पनि फैलाउनु पऱ्यो, राज्यले एउटा नीति पोलिसी पनि बनाइदिनु पऱ्यो, त्यो कुरा ठिक हो।
हो, यति धेरै भेराइटी चियाहरू मलाई थाहै छैन। म त घरमा त हामीले सामान्य चिया मात्र खाने गरे हो होइन। अब यिनीहरूले त के के चिया भन्छन्, टकिला चिया भन्छन्, अरू के चिया भन्छन्, इरानी चिया भन्छ, के चिया भन्छन्, चियाकै मात्रै भेराइटी ल्याएपछि हो चलिरहेछ नि त होइन।
इरानी चिया भन्छन्, विभिन्न कुरा ल्याइरहेको छ, भेराइटी रहेछन्, त्यसलाई पनि अन्तर्राष्ट्रिय ब्रान्डिङ बनाइरहेछन्, धेरै काम गरिरहेछन्, त्यो राम्रो कुरा हो।
त्यस कारण यस्ता चिजहरूलाई चाहिँ गभर्मेन्टले चाहिँ संस्थागत गर्दै लानु, अभिवृद्धि गर्दै लानुपर्छ जस्तो लाग्छ मलाई।
हो त्यसलाई चाहिँ धेरै यो चाहिँ अब आर्थिक कुरामा अलिकति ध्यान दिनुपर्ने थियो, हामी यसमा चुक्यौँ। अब हामी अन्त्यमा आइसकेका छौँ, हामी लामो समय गएको कुनै समयभित्र पत्तै पाएनौँ। तपाईँको के कुराहरू छ भने छोटोमा के भन्नु छ भने युवाहरूलाई के भन्नु छ, युवा जेनजी पुस्ताहरूलाई तपाईँ चाहिँ?
अब जेनजी पुस्तालाई म के भन्छु भने अलिकति पोलिटिकल्ली अवेर एकजना फिलोसफर छन्
हो अध्ययन चाहिँ हजुर
रुसो, उनी के भन्छन् भने तपाईँ यदि राजनीति बुझ्नुहुन्न भने तयार हुनुहोस् मूर्खहरूबाट शासित हुनको लागि।
हो
म राजनीति बुझ्छु, बुझ्न खोज्छु, बुझिनँ भने बुझ्न खोज्छु, कोसिस गर्छु।
हो कोसिस गर्ने हो, कोसिस गर्ने हो,
किन कोसिस गर्छु? म व्यवसाय गर्ने मान्छे, व्यवसाय नै गरेँ अघि मैले भने, तर राजनीति बुझ्नु चाहिँ पर्छ।
हो बुझ्नु पऱ्यो।
बुझिएन भने मूर्खहरूले हामीलाई शासन गर्छन्। राजनीति भनेको सबैलाई शासन गर्ने संयन्त्र हो।
हो
त्यसकारण अहिलेको जेनजी पुस्ताहरूलाई अलिकति, अहिले त तपाईँहरूमा एउटा ठुलो, हामी तपाईँ जेनजी पुस्ता हुँदाखेरि, म जेनजी पुस्ता हुँदाखेरि होइन, 10 वर्ष यता त म पनि मजाले यो यसको लाभ लिइराखेको छु।
समाज, देश, राजनीति हो हो
अहिले त आज तपाईँको चाहिँ डिपसिक र च्याट जिपिटीका जमाना पनि आइपुग्यो, म धेरै खुसी छु।
हो हो
तर सुरुवात तपाईँहरू जेनजी पुस्ता हुँदाखेरि हामीले क्रान्ति गर्ने बेलामा 62-63को ऊर्जावान पुस्ता हो तपाईँहरू जस्तो जेनजी। म 17 वर्षको उमेरमा तपाईँको जेल नेल खाएको मान्छे हो, तर त्यो बेलामा चाहिँ राज्यद्रोहको मुद्दा लागेको मान्छे हो 17 वर्षको उमेरमा, होइन?
हो हो,
तर त्यो बेलामा चाहिँ हामीलाई इन्फर्मेसनहरू पढ्नको लागि, खोज्नको लागि, किताब खोज्नको लागि, होइन,
धेरै गाह्रो हुन्थ्यो, हामीसँग पैसै हुँदैन थियो किताब किन्नलाई, अनि कहाँ जानु, इन्डिया मन लागिरहेछ, अब कसको पालो आएर पालै पालो पढ्ने,
किताब किन्ने पैसा हुँदैन थियो। किताब तपाईँको चाहिँ हुन्छ नि, किताब चोरेर हिँड्नु पर्थ्यो, होइन? त्यो खालको अवस्थाहरू थियो। तपाईँको चाहिँ के भने हामीले तपाईँले चाहेको किताबहरू किन्न पाइँदैन थियो, भेटिँदैन थियो, भेटिए पनि पैसा हुँदैन थियो, होइन?
अनलाइन सिस्टमै भन्नु हो हो,
अहिले तपाईँको हातमा मोबाइल छ, त्यो मोबाइलमा तपाईँको लट अफ इन्फर्मेसन लोड भएर आएको छ।
जति नै पढ्न मन छ सारा संसार पढ्नुहुन्छ फ्रीमै, होइन?
यो बेलामा तपाईँले चाहिँ गेम खेल्ने टाइम अलिकति छुट्याएर कसरी मूर्खहरूबाट शासित हुन रोकिने त, अब मुक्त हुने त, मूर्खहरूबाट शासित नहुनको लागि मात्रै भए पनि तपाईँ अलिकति अपडेटेड पुस्ता हुनु पर्यो।
अध्ययन गर्नुहोस्। हाम्रो पुस्ताले यो भनौँ न, हो, अपडेटेड हुनु पऱ्यो,
तपाईँले राजनीतिमा कम्तीमा तपाईँले चाहिँ चुज गर्ने, के गर्ने, कसो गर्ने भन्ने आफूलाई त्यति चाहिँ अवेर गराउनुपर्छ जस्तो लाग्छ मलाई। अहिले यहाँहरूले जे गर्नुभएको छ यो इनिसिएसनको लागि जेनजी पुस्तालाई धन्यवाद, thank you.
त्यो भयो भने जाउँ।
हामीले गर्न नसकेका काम तपाईँहरूले गरेर देखाउनु भयो, होइन? म जेन वाई पुस्ताको मान्छे हो र यसलाई संस्थागत गर्नुपर्ने दायित्व छ।
अब यसलाई संस्थागत गर्नु पर्ने हो, तपाईँहरूसँग
संसारको इतिहासले हामीलाई के पाठ पढाउँछ त भन्दाखेरि यसलाई संस्थागत गर्न सकिएन भने फेरि यस्ता खालका आन्दोलन रिभर्स भएर जहाँको त्यहीँ पुगेका छन् र यस्ता खालका आन्दोलन, यस्ता खालका क्रान्तिहरू हो यस्ता खालका आन्दोलन र रिभोल्युसन क्रान्तिहरू यो दुनियाँले सिक्नेछ।
फेरि दुःख पाइन्छ। हो, तपाईँको हातमा काँधमा जिम्मेवारी गएको छैन, तपाईँहरू त्यति उ हुनु भएको छैन।
27 घन्टामा यति ठुलो तत्कापलट मैले भएको देखाएँ, अहिलेसम्म पढ्न पाएको छैन मैले, होइन?
हो, नयाँ इतिहास भनौँ त,
मैले त सोभियत युनियनको अक्टोबर क्रान्तिको बारेमा त्यो जोन वुडको एउटा किताब पढेको थिएँ, 10 दिन त दुनियाँ डगमगायो भनेर, होइन? त्यसले एकदम उत्तेजक बनाउने खालको त्यो पुस्तक थियो।
हाम्रो त एक दिनमै दुई दिनमै भयो।
त्यस कारण हामीले 27 घन्टामा ल्याएको चिज चाहिँ दुनियाँले पढ्छ। अब हामी पहिला पहिला अन्त अन्त पढ्थ्यौँ, अब दुनियाँले हामीलाई पढ्छ।
हो, ठिक हो,
त्यस कारण तपाईँले यस्तो महत्त्वपूर्ण चिजलाई संस्थागत गरेर जानु भएन भने फेरि हामीले इतिहासले दुष्कार्छ। त्यस कारण तपाईँहरू अध्ययन गर्नुहोस्, अपडेटेड हुनुहोस्, जिम्मेवार बन्नुहोस्।
अपडेटेड हुनुहोस्। तपाईँसँग जिम्मेवारीबाट
जिम्मेवार मबाट आयो, जबरजस्ती लादियो तपाईँको पुस्तालाई जिम्मेवारी लादियो, होइन?
तपाईँको काँधमा चाहिँ ठुलो जिम्मेवारी छ भनौँ न, बस्यो। हो हो,
तपाईँले चाहनु भएको थिएन तर तपाईँमाथि लादियो जिम्मेवारी।
भनेपछि तपाईँसँग do and die भन्ने अप्सन छैन।
अब यो जिम्मेवारी तपाईँले वहन गर्नै पर्छ, गर्नै पर्छ। र कम्तीमा तपाईँको चाहिँ के भन्छ, तपाईँको पुस्ताले चाहिँ के भन्दाखेरि, होइन, हामी सबैले सम्झिन्छौँ, एप्रिसिएट गर्छौँ र तपाईँ पुस्ता र हाम्रो पुस्ताले सहकार्य गरेर जाउँ।
गरेको योगदान आगामी पुस्ताले सम्झिन्छ नि त फेरि।
हामीले पनि लड्यौँ, तर के भने माथिल्लो तहकाले हामीलाई परिचालन गरे, तपाईँहरू आफै आउनुभयो इनिसिएटर भएर, त्यसको लागि तपाईँहरूलाई thank you र हामी अब सहकार्य गरेर अगाडि जाउँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you.